भनेर त्यो लगाएको डोरीमा झुन्डेको डोरी फुस्केर टाउको फुट्यो क्या मेरो।
त्यस्तो त्यस्तो।
मै खानुहुन्छ भन्नेवाला बुलबुलमा पनि अब त्यो क्यारेक्टरको त्यो सिनारियो नै त्यस्तै भएर उसको त्यही खालको भएको भएर चाहिँ के हुन्छ मुख छाड्ने ओर्ने त्यस्तो खालको थियो कि।
हजुर। हजुर।
अनि एक दिन हाँस्ने भए पो यो चाहिँ हाँसेको ल सुनाउनु त भने सधैँ हाँसिन्छ क्या, त्यही भएको। हावा चकचक भएर सोधिरहेको छु होइन भन्छ।
फेभरेट कर्स वर्ड के हो भन्यो भने मुला।
ए मेरो त खतरा खतरा जान्छ नि। कपाल लामो लामै थियो, कपाल समातेर पुरै त्यो भाँडाहरू राख्ने बाटा जस्तो हुन्छ नि त्यहाँ पुरै घोप्टाइदिनु भएको क्या। त्यहाँनिर चाहिँ पार्लर सिक्ने मान्छेहरू आउनुहुने रहेछ। अनि आएर चाहिँ अनि हिँड तिमीहरूको फ्रीमा कपाल काटिदिने भनेर लिएर जानुहुन्थ्यो कि। ठाउँ लोकेसन याद गरेर यस्तो चम्बु होइन।
क्रेजी।
सबभन्दा ठुलो परिवर्तन भनेको अब यो भौतारेर पार्टनर खोजिराख्नु परेन। के खोज्या होला होइन, यो फनी होइन, यो बिग्रिएपछि राशि हेरिन्छ कि राशि हेरेपछि दिन बिग्रिन्छ, त्यही प्रश्नहरू फेरि आफै उत्तर पनि भइदिन्छन्।
हेलो एन्ड नमस्ते सबैजनालाई। हाम्रो UNA digital presents celebrity with Chelibeti season 1 supported by education partner M consultancy private limited Chabahil, makeup partner Demure makeup studio Naya Baneshwar and food partner Lagril Divyeshwari planning Madhyapur ठिमीमा यहाँहरू सबैजनालाई स्वागत छ। आज हामीसँग 15 वर्ष अघिदेखि थिएटरबाट आफ्नो एक्टिङ करियरलाई स्टार्ट गरेर music video as well as film इन्डस्ट्रीमा पनि नाम कमाउन सफल हुनुभएकी एक नायिका लक्ष्मी बर्देवाजी हामीसँग हुनुहुन्छ। उहाँले घामपानी, बुलबुल जस्ता हिट मुभिजहरूमा पनि काम गर्नुभएको छ। लक्ष्मीजी, हजुरलाई हाम्रो सो सेलिब्रेटी विथ चेलीबेटीमा स्वागत छ।
Thank you.
तपाईँको जन्म चाहिँ कता भएको थियो?
ललितपुर
घर पर्मानेन्ट एड्रेस नै यतै नै थियो कि?
पर्मानेन्ट होइन, ड्याडीहरूको चाहिँ पुर्ख्यौली चाहिँ यता रामेछाप, तर म चाहिँ मेरो जन्माइ हुर्काइ चाहिँ जन्मेको ललितपुर, हुर्केको चाहिँ म यता चाबेल एरिया।
हजुर हजुर हजुर। अनि तपाईँ एज अ किड सानो बेलामा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? तपाईँको नेचर चाहिँ कस्तो थियो?
म अलि गाह्रै खालको थिएँ, भन्नाले अलि टफ, त्यस्तो स्मुथ होइन।
हजुर
मतलब मेरो चाहिँ कस्तो भने फेमिनाइन इनर्जी चाहिँ थिएन क्या सानोमा चाहिँ अलिकति।
हजुर हजुर
मेरो हामी त दिदी बहिनी मात्रै होइन, तिनजना दिदी बहिनी।
हजुर
अनि त्यसपछि अब त्यो घरमा मेरो दाजुभाइ छैन, हुनुहुन्थेन।
हजुर
अनि त्यसपछि त्यति बेलामा चाहिँ अब त्यो खै अब त्यो इम्प्रेसन हो कि के हो, अब त्यो के हो थाहा छैन होइन।
हजुर
अब त्यो ड्याडीलाई त्यो काइन्ड अफ त्यो छोरा भएन भन्ने खालको त्यस्तो चाहिँ हामीले चाहिँ सुनिरहेको हुन्थ्यो, ड्याडीले चाहिँ नभन्ने, तर त्यस्तो सुन्ने।
हजुर हजुर
अनि त्यो भएर अब आफूलाई खै किन अब छोरा बन्न मन लाग्ने होला क्या सानोमा।
हजुर।
अनि लुगा पनि त्यस्तै लाउने म, अनि कपाल पनि बोइस कट काट्ने, अनि कसैले केही भन्यो भने त्यस्तो सहन नसक्ने क्या, म त्यस्तो खालको थिएँ म।
कतिजना दिदीबहिनी भन्नुभयो?
तिनजना
3जना भन्नुभयो है। नर्मल फ्यामिलीमा त दिदीबहिनीको धेरै नै झगडा परिरहेको हुन्छ होइन? तपाईँहरूको दिदीबहिनीहरूको पनि त्यस्तो केही इन्सिडेन्टहरू थियो त? हामी त एकदम झगडा गर्थ्यौँ खालको हुनुहुन्थ्यो कि मिल्ने?
हामी एबनर्मल फ्यामिलीमा पऱ्यौँ, हाम्रो दिदीबहिनीको झगडा पर्दैन थियो।
हजुर
आई मिन त्यस्तो एकदम सानो हुँदाखेरि त होइन।
हजुर
फेरि कस्तो भयो भने माइली बहिनी र म चाहिँ जम्मा हामी 15 महिनाको मात्रै डिफ्रेन्स छौँ, भनेको सँगसँगै हुर्क्यौँ होइन।
हजुर हजुर
त्यो भएर त्यो एकअर्का चाहिँ कस्तो त्यो ट्विन्स जस्तो भयो हामी। त्यो एउटा टाइमसम्म झन् मेरो बहिनी त त्यो हात समातेर छोड्दै नछोड्ने जस्तो। हामी दुईजनाको चाहिँ नेचर ठ्याक्कै डिफ्रेन्ट। म चाहिँ एकदमै त्यो एक्स्ट्रोभर्ट खालको, ऊ चाहिँ इन्ट्रोभर्ट टाइपको थियो। अनि अर्को बहिनी चाहिँ कान्छी बहिनी चाहिँ मभन्दा 9-10 वर्ष कान्छी छ।
हजुर
भनेको अब ऊ त अब झगडा गर्ने भन्दा नि उसलाई त माया गर्ने खालको दुईजनाको भयो। बरु मेरो दुईजना बहिनीहरू चाहिँ झगडा गर्थे है, माइली र कान्छी चाहिँ झगडा गर्थ्यो।
हजुर
म चाहिँ अब त्यो सुरुदेखि नै त्यो अलिकति त्यो गार्जियन जस्तो हुनु पऱ्यो क्या त्यो फ्यामिलीको इन्भाइरोमेन्टले गर्दाखेरि।
हजुर।
सो मसँग चाहिँ त्यस्तो हुँदैन थियो।
तपाईँले बाल्यकालमा त्यस्तो शरारत बच्चाहरू त अलिकति छुकछुके टाइपको हुन्छ नि त होइन? तपाईँको त्यस्तो कुनै मोमेन्ट छ त?
कुन मुमेन्ट छैन त्यस्तो, कुन मुमेन्ट चाहिँ छैन भनौँ न। म एकदमै कुटाइ खाने क्या, किन कुटाइ खाने भने भन्नाले मम्मीले मलाई एकदम पिट्नुहुन्थ्यो क्या भन्नाले त्यति अब त्यति बेला त पिटा खाएको कसलाई मनपर्छ र होइन, तर त्यो पिट्दा पिट्दा पनि बच्चाहरू ज्याद्रो हुँदो रहेछ जस्तो लाग्यो कि मलाई चाहिँ।
हजुर हजुर।
कस्तो भयो भने अब त्यति बेला अब बिचरा मम्मी पनि फेरि मेरो मम्मीको र मेरो एज ग्याप पनि त्यस्तो धेरै छैन क्या, 16-17 वर्षमै जन्माउनु भयो मलाई। अनि त्यसपछि त्यो अब डिल गर्न पनि आएन होला सायद जस्तो लाग्छ मलाई चाहिँ होइन, आएन होला होइन, आएन नै।
आएन।
अनि त्यसपछि कस्तो गर्ने भने म चाहिँ अब घरबाट आफूलाई बाहिर जान मन लाग्ने, खेल्न जान मन लाग्ने, तर भन्यो भने त जान पाउँदैन।
हजुर
अनि त्यसपछि म टोइलेट जान्छु भन्ने होइन। अब त्यति बेला त त्यो फ्ल्याट मतलब कोठाभित्र टोइलेट हुँदैन थियो नि त, बाहिर जानु पर्थ्यो नि त।
हजुर हजुर
अनि बाटो छ यताबाट टोइलेट जताबाट जाने त्यतातिर बाटो छैन कि यतातिर बाटो छ, तर म टोइलेट जान्छु भनेर यत्रो कान्ला तल झरेर हाम फालेर अनि खेल्न जाने क्या। अनि पिटा खाँदैन त यस्तो के के गर्ने क्या, म त पिङ खेल्न जान दिनु भएन भनेर त्यो लगाएको डोरीमा झुन्डेको डोरी फुस्केर टाउको फुट्यो क्या मेरो। त्यस्तो त्यस्तो गर्ने,
एकदम धेरै नै डेन्जरसम्म इन्सिडेन्ट पनि पुगेको रहेछ।
झगडा गर्ने, केटाहरूसँग झगडा गर्न जाने, पिटाइ खाएर आउने, नाक यत्रो फुटाएर आउने, म त एकदमै उयो नै थिएँ, छुकछुके नै थिएँ।
तपाईँको सानोमा हुँदाखेरि चाहिँ केटी साथीहरू बढी हुनुहुन्थ्यो कि केटा साथीहरू चाहिँ बढी हुनुहुन्थ्यो?
केटी साथी त मेरो हुँदै हुँदैन थियो, केटीहरू त मलाई मनै नपर्ने एउटा टाइमसम्म हुन्छ नि स्कुल पढ्दासम्म, त्यो मेरो त्यो भाइब चाहिँ नमिल्ने खालको।
हजुर। हजुर।
मिल्न चाहिँ म सबैजनासँग मिल्ने, हाई हेलो, म त्यस्तो नराम्रो त्यस्तो साथीहरू चाहिँ मलाई चाहिँ साथीहरूले साथी बनाउन खोज्ने, तर म चाहिँ एकदम चुजी खालको थिएँ क्या साथी बनाउनलाई भनेको, जो पाए त्यहीसँग मलाई त्यो सङ्गत गरिहाल्न मन नलाग्ने खालको।
हजुर। हजुर। हजुर।
I mean कस्तो भने म एकदम खै अगाडि नै कस्तो भने मलाई त्यो अट्र्याक्ट केही न केही कुराले मलाई अट्र्याक्ट गर्नु पऱ्यो, म त्यो मान्छेको सङ्गत गरेर त्यस्तो खालको थियो कि।
हजुर।
अनि केटा साथीहरूसँग चाहिँ फेरि म मिलिहाल्ने, केटाहरूसँग खेल्न जाने, केटाहरूसँग हिँड्ने त्यस्तो गर्ने। तर केटी साथीहरू चाहिँ मेरो एकदम मिलेको एकजना साथी थियो, त्यही साथी नै अहिलेसम्म बेस्ट फ्रेन्ड छ।
सानो हुँदाखेरि चाहिँ अब गाली त गरिन्छ नि त होइन, आफ्नो साथीले पनि कहिले त यस्तो भनेर भनिदिरहेको हुन्छ होइन, फ्यामिलीमा पनि सर्टेन वर्ड युज गरेर चाहिँ गाली गरिदिनु भएको हुन्छ होइन। तपाईँलाई चाहिँ सानो हुँदाखेरि कुनै एउटा वर्ड होइन जसले बोलाउँदाखेरि चाहिँ तपाईँ एकदम अपमानित फिल हुनुभएको थियो, हुनुहुन्थ्यो?
त्यस्तो पर्टिकुलर चाहिँ छैन, त्यस्तो छैन।
छैन है।
अथवा साथीहरूले
साथीभाइहरूले चाहिँ तपाईँलाई लक्ष्मी भनेरै बोलाउँथ्यो कि के भनेर बोलाउँथे?
लक्ष्मी त लच्छु पनि भनेर हुन्छ, कतिले लच्छे पनि भनेर हुन्छ, साथी सानोमा लच्छे लच्छे भन्थ्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो त्यस्तो
तपाईँ सानोमा कस्तो खालको चाहिँ एज एजुकेसनमा कुरा गर्दाखेरि होइन, एकाडेमिकली चाहिँ कस्तो खालको स्टुडेन्ट हुनुहुन्थ्यो?
पढ्ने नै स्टुडेन्ट हो म।
पढ्ने नै हुनुहुन्थ्यो कुनै?
त्यही भएर पनि त्यो पढाइको हिसाबले पनि कस्तो हुन्थ्यो भने मेरो साथीहरू चाहिँ मेरो घरमा किन आउने भने अब त्यो म घर स्कुलमा पनि एकदम सिरियस भएर जस्तो दिएको होमवर्क जहिले गरेर जाने खालको, अनि सोद्धाखेरि जहिले एन्सर राम्रोसँग दिने, इक्जाम राम्रोसँग दिने खालको।
हजुर। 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 हजुर।
अनि मम्मीलाई पनि के हुन्थ्यो भने जस्तो घरमा पनि म एकदम पढाइ पढाइ गर्ने होइन क्या, मेरो एउटा पढ्ने टाइम हुन्थ्यो, त्यो मम्मीहरूलाई पनि थाहा हुँदैन थियो क्या हामी कुन बेला पढ्ने भने, अनि हिँड्या हिँड्या मात्रै गरेछ भने जस्तो हुन्थ्यो।
हजुर।
तर पढ्न चाहिँ म चाहिँ अनि त्यही रिजल्टले गर्दाखेरि पनि मलाई त्यस्तो हुन्छ नि पढाइमा अथवा यस्तो गाली खाने त्यस्तो भन्ने चाहिँ हुँदैन थियो।
भनेपछि स्मार्ट किडमा नै गनिनुहुन्थ्यो हजुर।
Over smart.
Exam हलमा आफ्नो साथीहरूले कहिले हुन्छ नि चिट चोर्ने त गर्छन् नि त होइन, तपाईँको कपीबाट चाहिँ कहिले सारेको छ त साथीहरूले?
प्राय प्राय म ब्याचलर पढुन्जेलसम्म मैले त्यसरी पास गराएको छु धेरैलाई।
साथीहरूलाई। ब्याचलर्स चाहिँ केमा पढ्नुभयो भन्नुभयो?
मैले जर्नलिजम र पोलिटिकल साइन्स।
जर्नलिजम र पोलिटिकल साइन्स पढ्नुभयो है। जर्नलिजम र पोलिटिकल साइन्स पढ्नु पछाडिको रिजन चाहिँ के थियो?
जर्नलिजम चाहिँ खासमा चाहिँ मलाई कस्तो थियो भने जर्नलिजम पढ्नुको रिजन चाहिँ म चाहिँ अब त्यो मिडिया लाइनतिर मलाई एकदम इन्ट्रेस्ट रहेछ खासमा चाहिँ।
हजुर।
अनि अब मिडिया भनेर त्यति बेला चाहिँ मिडिया भनेर चाहिँ यस्तो अब भने नि मैले एउटा टाइमसम्म चाहिँ अब यो के अरे हाम्रो कलाकारिता पनि पेसा हुन्छ भन्ने नसोच्ने नि त। अनि हाम्रो घरमा चाहिँ के हुन्थ्यो भने अब जस्तै ड्याडी स्पेसली ड्याडी मम्मीहरू कस्तो हुन्छ नि त्यो त्यति बेलै अब उमेर सानो भए पनि केही भयो हामी के के लगाइरहेको छ भने मम्मीहरू चाहिँ अब ड्याडीहरू चाहिँ त्यो न्युज लगाइहाल्ने भन्नुहुन्छ नि।
हजुर। हजुर।
अनि त्यो न्युज रिडर त्यो प्रायः अब देखिरहेको उनीहरूको पर्सनालिटीले मलाई एकदमै अट्र्याक्ट गरायो क्या न्युज रिडरको चाहिँ।
हजुर। हजुर।
अनि त्यसपछि अनि मैले कसैलाई सोधेको थिएँ मैले यो यस्तो गर्नलाई कति पढ्नुपर्छ भनेर, अनि उहाँले चाहिँ पत्रकारितामा चाहिँ ब्याचलर गर्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर।
अनि त्यसले मलाई ट्रिगर गराएर चाहिँ अनि फेरि म म्याथमा चाहिँ कमजोर, म म्याथमा राम्रो होइन स्टुडेन्ट चाहिँ, म म्याथ चाहिँ पासभन्दा थोरै माथि मात्रै नम्बर ल्याउने।
हजुर। ए हजुर।
त्यो प्री बोर्डहरूतिर त कहिलेकाहीँ त अब त्यो एकदमै मरेर पास हुने खालको, मलाई म्याथ मन पर्दैन थियो। अनि एक चाहिँ म्याथलाई नपढ्न पनि र प्लस त्यो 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 मोटिभेसनले पनि अनि मैले जर्नलिजम ल्याएको कि खासमा।
बाल्यकालको कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँले सानो बेलामा एकदमै मनपर्ने कार्टुनहरू त्यस्तो केही थियो होला? एकदम हुन्छ नि अब यो दिन चाहिँ यो कार्टुन आउँछ, अब हाम्रो टाइममा पनि मुमिन आउँथ्यो कि वेन्सडे थर्सडे, कार्टुन पर्सन नै हुनुहुन्थेन।
म कार्टुन पर्सनै होइन क्या,
टिभीमा हेर्न चाहिँ के मन लाग्थ्यो त्यसो भए?
मुभीहरू चाहिँ हेरेर हुन्थ्यो बरु होइन। त्यो सानो सानोमा पनि हामी सानो हुँदाखेरि पनि मुभीहरू दिइरहेको हुन्थ्यो क्या, मुभीहरू चाहिँ हेर्ने हो म।
हजुर।
त्यो कार्टुन त मलाई त अर्काले हेर्दा त हाँस उठ्थ्यो भन्नाले त्यस्तो हुन्थ्यो क्या। त्यो मुभीहरू चाहिँ हेर्थेँ, मुभी हेर्थेँ बरु सिरियलहरू आइरहेको हुन्थ्यो नि।
हजुर। हजुर।
सिरियल इन the sense हाम्रो के अरे नारायण त्रिपाठी उहाँ सरको, अनि त्यसपछि हरिवंश मदन कृष्ण सरहरूको आइरहेको हुन्थ्यो, त्यस्तोहरू चाहिँ म हेर्थेँ।
हजुर। भनेपछि सानोमा एकदमै छोएको, मन छोएको भनौँ होइन, सानोमा हेर्दा हेर्दै मुभी हेर्दा हेर्दै रुइन्छ नि त होइन, त्यस्तो कुनै मुभी छ होला?
सानो, त्यस्तो सानो त होइन, तर जे होस् मुगलान भन्ने मुभी हेरेको थिएँ क्या मैले।
हजुर
म कति क्लासमा पढ्थेँ त्यति बेलामा, यस्तो 7-8 पो होला जस्तो लाग्छ मलाई। त्यो मुभी सिडीमा आएको बेलामा हेरेको थिएँ।
हजुर।
अनि त्यसपछि त्यो मुभी चाहिँ मलाई एकदमै, म कतिचोटि हेर्दा जतिचोटि हेरेँ त्यतिचोटि रुन्थेँ।
त्यसको के कुराले चाहिँ एकदम रुवाएको थियो?
होइन, त्यो चाहिँ कस्तो थियो भने खासमा चाहिँ त्यो बाहिर जानुपर्ने नेपालीहरूको स्टोरी थियो नि त। अनि मेरो ड्याडी पनि बाहिर हुनुहुन्थ्यो क्या त्यति बेलामा चाहिँ। अनि त्यो उनीहरूको दुःख, त्यो मुभी एकदमै राम्रो नै छ क्या, तपाईँले हेर्नु भएको छैन होला होइन,
हजुर। अलि धेरै अगाडि के?
धेरै अगाडिको हो, तर त्यो मुभी अहिले हेर्दा पनि त्यो वर्थ it छ क्या भन्नाले त्यो राम्रो छ क्या त्यो मुभी।
हजुर। मुगलान भनेपछि मुभी चाहिँ समहाउ आफ्नो फ्यामिलीसँग पनि रिलेट भएको भएर चाहिँ त्यो अलि मन छोयो के भनौँ, इमोसन।
अनि फ्यामिली भन्दा नि इमोसन के, त्यो म जुन कुरालाई रिलेट गर्न सक्छु त्यो कुरा चाहिँ मतलब मसँग नजोडिए पनि त्यो इमोसनली म जोडिन्छु के भन्नाले त्यस्तो हुन्छ नि त।
हजुर हजुर
अनि त्यही भएर अनि त्यो त्यहाँ मैले अब त्यो जाने कोही पर्टिकुलर मान्छेलाई मेरो ड्याडी देखा पनि होइन भन्नाले, तर कसरी उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट जर्नी छ क्या, एउटा मतलब 3-4 जना क्यारेक्टरको चाहिँ आफ्नो आफ्नो जर्नी छ क्या बाहिर जाँदाखेरिको।
हजुर।
अनि सबैको एउटा छ क्या। अनि त्यो आमासँगको त्यो छोरा र आमा छुट्नेवाला छ। अनि त्यसको गीतहरू पनि एकदम राम्रो छ, हेर्नु एकचोटि।
डेफिनेटली म हेर्छु नै, आज गएर हेरि नै हाल्छु। सानो हुँदाखेरि एकदमै मनपर्ने खानेकुरा चाहिँ के थियो? लुकी लुकी खाने कि मम्मीले नखा भन्दा पनि गएर लुकेर खाने। म चाहिँ चिनी खान्थेँ कि, मलाई एकदम चिनी मन पर्थ्यो।
ए हो,
त्यस्तो एकदमै धेरै फ्यान पनि थिइनँ चाहिँ थिइनँ होइन, तर एकचोटि चाहिँ किचनबाट चिनीको डब्बा लिएर ढोका पछाडि गएर चिनी खाँदै थिएँ कि म होइन, त्यस्तो मन पर्थ्यो अरे भन्नुहुन्थ्यो।
चिनी मेरो त्यस्तो छैन।
तपाईँको चाहिँ त्यस्तो छैन? यो चाहिँ एकदम म खान्छु हुन्छ नि, मलाई खाइराख्न मन लाग्ने त्यस्तो कुनै पनि फुड चाहिँ थिएन?
सानोमा तितौरा तितौरा चाहिँ खान मन लाग्ने मलाई।
तितौरा। बाल्यकालको कुरा गऱ्यौँ हामीले भर्खरै होइन, त्यो टाइममा चाहिँ तपाईँलाई मुभी सेक्टरमा नै जाउँ जाउँ जस्तो लागेको टाइम चाहिँ कुन थियो होला?
त्यो चाहिँ म 11 को मेरो इक्जाम सकेपछि म +2 गर्दै थिएँ होला त्यो माला भन्ने मुभी गर्दाखेरि चाहिँ।
हजुर
अनि त्यति बेलामा चाहिँ कस्तो, फेरि मेरो चाहिँ कस्तो छ भने मेरो चाहिँ एउटा होइन, मेरो त्यो मलाई यहाँसम्म ल्याउनलाई चाहिँ मैले भन्दा धेरै चाहिँ कोइन्सिडेन्सहरूले भाग लिएको जस्तो लाग्छ क्या मलाई, त्यसको चाहिँ हात छ जस्तो लाग्छ क्या।
हजुर हजुर
मतलब मैले नचाहेर पनि कति कुराहरू यस्तो खालको कोइन्सिडेन्स भएको छ कि म तानिएर यहीँ आइपुगेको छु भनेको कस्तोसम्म भएको छ भने होइन, ऱ्यान्डमली मैले बाटोमा कोही मान्छे भेटेर केही हेल्प गरेँ अथवा उहाँले मलाई हेल्प गर्नुभयो र मैले सोधेँ भने प्रोफेसन उहाँ पनि फिल्म क्षेत्रको होइन, अथवा यतिसम्म भएको छ कि होइन, इभन मैले फोन गर्दाखेरि लागेको ब्लफ कल पनि हिरोलाई जाने होइन, त्यस्तो टाइपको क्या, I mean हुन्छ नि, यस्तो यस्तो खालको कोइन्सिडेन्सहरू टन्नै भएको छ क्या मेरो लाइफमा। अनि एउटा टाइमसम्म चाहिँ कस्तो भयो भने म त्योबाट भाग्न खोजिरहेको थिएँ।
हजुर
अब अस्ति नभनेको एउटा कुरा हुन्छ र त, जस्तो मैले प्रायः भने पनि छैन होला यो काहीँ पनि के, एकजना मेरो साथी भएको थियो होइन, फ्यामिलीकै एउटा ऊबाट साथी हुनुभएको थियो उहाँ। अनि त्यसपछि उहाँ चाहिँ, अनि मलाई त्यसरी थाहा पनि थिएन कि प्रोफेसन के हो भनेर, बाहिरबाट आउनुभएको थियो। अनि त्यसपछि अनि एकचोटि के भने, सुन दिदी, दिदी भन्ने मलाई, अनि दिदी सुन्नु न, म यहाँ गौशालामा एउटा काममा अड्केको छु कि होइन, एउटा काम छ, एकचोटि तपाईँ यहाँ आउनुहुन्छ त, एउटा काम छ, यहीँ आएर सल्लाह गरौँला भनेर। म त्यत्तिकै गएँ, मलाई केही पनि थाहा छैन। जाँदाखेरि त उहाँ चाहिँ म्युजिक भिडियो डिरेक्टर रे त्यति बेला होइन।
हजुर
अनि त्यसपछि म्युजिक भिडियो डिरेक्टर रे, अनि डक्टरको रोलमा मान्छे खोजिरहेको अरे, तपाईँलाई सोचिरहेको अरे अब होइन। अनि कहाँ म अनि यत्तिकै हावा हुन्छ नि, भन्नु त पर्छ नि त भन्दाखेरि होइन यस्तो यस्तो हो, यस्तो यस्तो होइन।
हजुर
अनि त्यसपछि त्यो मैले सुट गरेँ, त्यो युट्युबमा नै खोज्दा पनि भेटिनँ क्या मैले, तर त्यसको त्यो क्यारेक्टरको एउटा फोटो चाहिँ मेरो फेसबुकमा छ होइन। अनि जब त्यो अनियर भएर आएँ नि, अनि म चाहिँ त्यो डक्टर बन्दाखेरि के गरेर रहेछु भने हाँस्नु नपर्ने सिनमा पनि मुसु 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 हाँसा क्या हुन्छ नि।
हजुर
अनि मलाई कस्तो लाज लाग्यो क्या, छ्या यस्तो गरेर भने जस्तो भयो।
हजुर
मेरो कन्फिडेन्ट त्यसले के गरिदियो, डाउन गरिदियो।
हजुर
तर त्यो गीत अलिकति चल्यो भनेको मान्छेहरूले मलाई नोटिस गरेर तिमी यसमा थियो होइन भन्न थाल्यो हेर है।
हजुर
अनि त्यसपछि त्यस्तो भनिसकेपछि अब मलाई अलिकति हुन्छ नि मान्छेलाई, त्यही मैले अस्ति भने जस्तो अटेन्सनको चाहिँ भोको हुन्छ क्या मान्छे, जति छैन भने पनि तपाईँलाई कम्प्लिमेन्ट मनपर्छ पर्छ क्या, तपाईँले राम्रो गरिरहनु भएको छ अथवा ए यहाँ यहाँ यस्तो भन्ने मनपर्छ क्या।
हजुर ओ हजुर
अनि त्यसले चाहिँ मलाई कस्तो गर्यो भने ए मैले यतिको गर्दाखेरि चाहिँ यस्तो राम्रो, यस्तो मतलब यति भयो भने भन्ने जस्तो भयो। त्यहाँबाट अनि त्यो फेरि मैले इन्टेन्सनली म त्यहाँबाट मुभ फरवर्ड भएर अब म खोज्दै गएको पनि होइन।
हजुर
एक दिन घरमा बसिरहेको बेला मलाई मेसेज आएको है, भनेको यस्तो मुभीमा हिरोइनको सुमिना घिमिरेको साथीको क्यारेक्टर छ, डायलग पनि छ, 2 सिन छ, नोटिस हुने सिन छ, गर भनेर भन्ने भएन। म गर्दिनँ भने।
हजुर
अनि त्यसपछि होइन दाइ म फेरि गर्दिनँ नै भनेको थिएँ, म त्यो सोचेको थिइनँ फेरि मुभी अब त्यो सक्छु सक्दिनँ भन्ने नि हुन्छ नि त, गर्दिनँ भनिरहेको थिएँ।
अनि त्योभन्दा अगाडि नै मम्मीसँग सुटमा गएको त भइहाल्यो होइन। मेरो मम्मी पनि कस्तो नि यत्तिकै कसले अब जाउँ न त त्यस्तो भन्दाखेरि हो र भनेर त्यसो जानुभएको टाइपको हो क्या भनेर। मम्मी पनि फेरि एकदम इन्टेन्सनली म एक्टर बन्छु भने हिँड्ने मान्छे होइन, तर जोडिएको।
हजुर
फेरि ड्याडी पनि एउटा टाइममा एकदम स्ट्रगल गराएर एक्टर हुन है, फेरि अब त्यो पछि ड्याडीले भनेर थाहा पाएको होइन। अनि त्यसपछि त्यस्तो भन्नुभएको थियो। सो अनि म त्यहाँनिर त्यो मान्छेले भन्या भने कर गरे गरे गर्दाखेरि मलाई रिस उठेर म चाहिँ कस्तो भने त्यो इनसाइड हुनुपर्ने कुरा चाहिँ बाहिर भएछ क्या, ए कति झ्याउ गरे होला हुँदैन भन्दैछु भनेछु क्या यसरी।
हजुर
अनि मम्मीले सुन्नुभयो त्यो, अनि कसले के भन्यो भनेर भन्नुभयो। मम्मीलाई चाहिँ कसैले केही ल्याङ गरिरहेछ जस्तो लागेछ होइन। अनि मैले अनि होइन यस्तो यस्तो भनेर अनि यसो फिल्मबाट भनिरहनु भएको छ, अब गर्दिनँ भनेको फेरि मेसेज गरा गरे गरिरहनु भएको छ भन्दाखेरि मम्मीले अनि किन गर्दिनँ भने त अनि जानु नि राम्रै हुन्छ नि भन्नुभयो क्या मम्मीले चाहिँ। अनि मम्मीले त्यस्तो भनेपछि मैले ल नि त भनेर म गएँ त्यहाँ होइन। त्यहाँ गएपछि तर के भयो भने डिरेक्टरलाई म मन परेन, उहाँले अपियरेन्स हेरेर मेरो हिरोइनको साथी भनेको उहाँ हुँदैन भनेर भन्नुभयो। अनि त्यसरी पनि उहाँ हुँदैन भन्यो भने को लिएर आएको यो, कहाँबाट उठाएर लिएर आएको, यस्तो खालको वर्ड युज गर्नुभएको थियो।
हजुर
I mean त्यस्तो वर्ड भन्दा पनि ए हुँदैन हुँदैन अरू भन न अलिकति भएन क्या, अलिकति साथी जस्तो देखिनु पऱ्यो कि अलिक एक त बच्चै पनि भयो भन्ने टाइपको कुरा भयो।
हजुर
अनि त्यसपछि अनि जसले मलाई भन्नुभएको थियो उहाँले चाहिँ होइन उसको स्क्रिन फेस राम्रो छ, मेकअप गरिसकेकै देखिन्छ, उसको चाहिँ फोटोहरू देखेरै मैले गरे हो, एकचोटि मेकअप गरेर हेरौँ न त भन्दाखेरि मेकअप गरेर लिएर आउनु, तर अर्को पनि स्ट्यान्ड बाई राख्नु किनभने ऊ भएन भने सुटिङ चाहिँ नरोकियोस्, फेरि त्यो एज अ डिरेक्टर ठिक हो त्यो कुरा होइन। अनि त्यसपछि पछि मेकअप गरेर आएँ। अनि त्यसपछि उहाँले ए हुन्छ हुन्छ भनेर भन्नुभयो। अनि त्यो प्रोजेक्टमा गरेँ मैले होइन। अनि गरिसकेपछि चाहिँ त्यहाँ अब मलाई त्यो उहाँले के कमेन्ट पास गर्नु भएसँग पनि मलाई मतलब भएन। जस्ट मलाई के भयो भने मैले मै जस्तो जस्तो मान्छेहरू देखेँ कि त्यहाँ उहाँहरूले जति आफ्नो एफोर्ट लाएर 100% सुटमा चाहिँ एउटा कुरा मैले के विचार गरेँ भने कोही पनि करले गएको हुँदैन क्या। जसरी अफिस हामी करले नै जान सक्छौँ नि, त्यो सिक लिभ नभए जस्तो करले कोही पनि काममा गएको हुँदैन कि, सबैजना एउटा इन्थुजियाजम बोकेरै एउटा इन्ट्रेस्ट बोकेरै गएको हुन्छ।
हजुर
त्यसले मलाई ट्रिगर गरेको थियो। म डेमै मेरो सुट सकिने, म होल नाइट बसेँ त्यहाँ, बहिनी लिएर गएको थिएँ, बहिनीलाई पनि एउटा क्यारेक्टर बसाउनु लगाएँ, लुनिबा दिदीको अगाडि लालाई बस बस भनेर होइन।
हजुर हजुर
बहिनीको राति सुट हुन्छ भने उसलाई एक्टिङ गर्न पनि मन नलाग्ने मान्छेलाई गराउनु लगाएर म रातभरि बसेर बिहान मात्रै म सुट सकेर घर गएँ।
हजुर
अनि पैसा पनि आयो त्यहाँबाट होइन। अनि त्यो पैसा आइसकेपछि मैले अब 5000 पाएको, बहिनीले 2000 पाएको, 7000 इन्टु 30 गर्न थालेँ होइन आफ्नै उ गर्दाखेरि पनि। अनि ठिकै छ भनेर गर्छु भन्ने भयो। तर त्यस पछाडि चाहिँ म जब काम खोज्न, म अब चाहिँ म काम खोज्न लागेँ भन्नाले अब म फिल्म गर्छु भनेर मान्छे भेट्न त्यो दाईलाई भनेर अनि त्यसपछि म एक दुई ठाउँमा पुगेँ। अनि एक दुई ठाउँ पुग्दाखेरि एकजना मान्छे मैले भेटेँ। अनि त्यो मान्छेले चाहिँ मलाई तिमी कहाँ बस्छौ भनेर सोध्नु भएन। अनि म यहीँ चाबेल बस्छु भन्दाखेरि अनि तिमी यस्तो सानो रहेछौ, कतिमा पढ्दैछौ भन्दाखेरि 11मा पढिरहेको, 11 12मा पढिरहेको छु भने कति वर्ष भयो, यति वर्ष भयो, 17 वर्ष भयो भने होइन। अनि तिमी सानै छौ हेर, यहाँ त कस्तो कस्तो मान्छेहरू भेटिन्छ, यसरी काम खोज्दै नहिँड, तिमी मिसयुज हुन्छौ भनेर भन्नुभयो त्यो दाइले मलाई होइन। तिमी थिएटर जाऊ भन्नुभयो त्यो दाइले भने है मलाई। बिचरा मैले उहाँको नाम पनि थाहा छैन होइन, कतिसम्म चाहिँ म कुरा गरिरहेको थिएँ किनकि उहाँको एउटा होलसेल पसल थियो, म गएर भेट्थेँ। अनि यसरी नहिँड नानी, तिमी मेरो बहिनी जस्तो लाएर भनेको, मेरो बहिनी पनि तिम्रै उमेरको छ, यसरी नहिँड भनेर भन्नुभयो।
हजुर
अनि मलाई थिएटर कहाँ जाने थाहा छैन नि त भनेर भन्दाखेरि ठिकै छ म नम्बर खोजिदिउँला अनि त्यसपछि तिमीलाई म भनिदिउँला भनेर अनि त्यो दाई मार्फत त्यो दाइले नम्बर दिएर म थिएटर गएँ। खासमा चाहिँ सुरुमा उहाँले दिएको नम्बरमा पनि अब त्यो क्लासहरू नहुने के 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 भएको छ, अब मेरो कोइन्सिडेन्सै कोइन्सिडेन्स छ भनेको छु।
हजुर हजुर हजुर
त्यस पछाडि म थिएटर गइकन पनि थिएटरमा खासमा उहाँले चाहिँ क्लास लिऊ भनेर मलाई पठाउनु भएको, तर मेरो कोइन्सिडेन्स यस्तो बन्यो कि क्लासै नलिकन दुईवटा प्रोजेक्ट गरेपछि मात्रै क्लास लिएको मैले होइन, त्यस्तो खालको भयो।
हजुर
अनि त्यसपछि चाहिँ त्यो दाइले भनिसक्यो, त्यो दाइले मलाई मजाले राखेर चिया खुवाएर मजाले नै सम्झाएको थियो कि एक घन्टा जस्तो, यहाँ यस्तो मान्छे हुन्छ, तिमीलाई यस्तो भनेर यस्तो गर्छ यस्तो गर्छ, I mean उहाँले त्यसको डार्क साइडेडहरू पनि मलाई भन्नुभएको थियो।
हजुर
अनि त्यस पछाडि चाहिँ मैले के भन्यो भने तिमी आफू क्यापेबल हौ, तिमीलाई खोज्दै मान्छे आउँछ भन्नुभएको थियो।
हजुर।
अनि मैले त्यो कुरालाई चाहिँ मेरो आफ्नो मोटिभेसन जस्तो लिएँ मैले।
अनि मैले
त्यही नै हो। त्यसपछि यता आएपछि त अनि
उहाँले जे सजेसन दिनुभयो होइन, फिल्म इन्डस्ट्रीमा एक्चुली जुन डार्क साइडेड देखाउनु भयो नि होइन, यस्तो यस्तो हुन्छ भनेर भन्नुभयो, रियालिटीमा पनि त्यस्तै हुँदो रहेछ कि it's completely different from what you said?
होइन उहाँले जस्तो भनेको म त्यस्तै गरी लागिराखेको भए चाहिँ सम्भवतः हुन पनि सक्थ्यो होला होइन।
हजुर
अनि त्यस पछाडि पनि म थिएटर आइसकेपछि पनि म के अरे वर्कसप गरिरहेको थिएँ, के भन्छ म नाटक गरिरहेको थिएँ। अनि एकजना एकदम जसले मलाई फेरि त्यही फिल्ममा लिएर जानुभएको, त्यही मान्छेले मलाई फोन गरेर के भन्नुभयो भने अर्को एउटा मुभी आएको छ, त्यसमा चाहिँ वान अफ the लिडै क्यारेक्टर हो, अब त तिमी मतलब गरी पनि रहेको छौ, मतलब सुरुमै मैले नाटक गर्न लगाइरहेको थिएँ अनि गरिरहेको छु, एकचोटि भेटौँ भन्नुभयो।
हजुर हजुर
एकदम रिनोन डिरेक्टर, जो डिरेक्टरको चाहिँ म पास्टमा एकदम फ्यान पनि थिएँ होइन।
हजुर
अनि त्यसपछि भेटौँ भनेर भन्नुभयो, भेटेँ। अनि त्यहाँ चाहिँ मलाई त्यो मान्छेले चाहिँ अर्कै खालको अप्रोच राखेको थियो, त्यो डिरेक्टरले चाहिँ।
हजुर। मुभीको नाम के भन्न मिल्छ? यो मुभी
मुभीको नाम भनेपछि सकिएन भने होइन, यो कुरा होइन त्यसरी म भन्दिनँ।
नभन्नु होला त्यसो भए। थिएटरमा एक्टिङ जसरी सिक्नुभयो होइन, थिएटरमा एक्टिङ गर्दै गर्दाखेरि त्यो त्यहाँको एक्सपिरियन्सले चाहिँ मुभी इन्डस्ट्रीमा क्यामेराको अगाडि बसेर चाहिँ एक्टिङ गर्दाखेरि त्यसमा के ग्रोथ चाहिँ के के पाउनुभयो, ग्रोथ के दियो?
सबभन्दा फर्स्ट त कन्फिडेन्ट हो होइन।
हजुर
तपाईँलाई केही डायलग डेलिभरी भन्ने कुरा हुन्छ, जस्तै अहिले पछिल्लो मतलब म्याक्सिमम् एक्टरहरूको बिग्रिने चाहिँ डायलग डेलिभरीमा जस्तो लाग्छ कि।
हजुर
अनि त्यो डायलगको जुन प्रोजेक्सन हुन्छ अथवा हुन्छ नि त्यसको प्रेजेन्ट कसरी गर्ने भन्ने चाहिँ डायलग डेलिभरीको एउटा त्यो हुन्छ। यो कुराले पनि एक्टरलाई एकदम धेरै फरक पार्छ। अनि कन्फिडेन्ट तपाईँको फोर्थ वाल क्रिएट गर्नलाई सिकाउँछ त्यहाँ होइन।
हजुर
खासमा चाहिँ अब यस्तो क्या, तपाईँ खासमा क्लास लिँदै गर्दाखेरि चाहिँ जस्तो तपाईँ जस्ट 3 मन्थ मात्रै कोही क्लास लिएर क्लासबाट बाहिर आएर एक्टिङ गर्नुहुन्छ भनेदेखि 3 मन्थमा त मान्छेले केही पनि सिक्दैन। अब मैले अहिले जति एक्सप्लेन गर्छु नि त्यो कोही मान्छे यही सुनेर गयो भनेदेखि र उसले 3 महिना सिक्यो अथवा 1 वर्ष सिक्यो भने यो मान्छेले त यस्तो खतरा कुरा गरेको थियो, मैले त केही पनि सिकिनँ भन्ने जस्तो पनि लाग्छ क्या। मलाई चाहिँ कस्तो लाग्छ भने टाइम त्यही हो, उहाँले दिने टाइम त्यही हो, नलेज त्यही हो, आफूले कति लिने, कसरी लिने र कति मेहनत गर्ने चाहिँ त्यो इन्डिभिजुअलमै फरक पार्छ होइन।
हजुर
अब मैले चाहिँ के गरेँ भने खासमा क्लास हुन्थ्यो जम्मा 3 मन्थको, तर म कम्प्लिट थिएटरमा 5 इयर्स मैले काम गरिसकेपछि मात्रै मैले एउटा कन्फिडेन्ट म अब चाहिँ ठिक छ है, अब चाहिँ म सक्छु होला है भनेर एक्सपेरिमेन्ट गर्नलाई म फिल्ममा आएको होइन।
हजुर हजुर
तर त्यसले एकदमै हेल्प गर्छ, किनभने तपाईँ फोर्थ वाल क्रिएट गरेन भने चाहिँ मान्छेलाई एक्टिङ गर्न एकदम गाह्रो हुन्छ। त्यो चाहिँ एकदमै हो के, मैले त्यो not only acting गर्न कि तपाईँ कुनै त्यो पब्लिक स्पिकर भएर काहीँ गएर मासमा बोल्नलाई पनि त्यो फोर्थ वाल क्रिएट गर्नु भएन भने गाह्रो हुन्छ क्या। कोही चाहिँ अब एकदमै एक्सपिरियन्स हुन्छ नि, त्यो मतलब भएन। त्यही भएर त्यो फोर्थ वाल क्रिएट गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। क्यामेरा एङ्गल त अब कस्तो हुन्छ नि, त्यहाँ फेरि क्यामेरा एङ्गल पढाइँदैन, अब त्यो फिल्म स्कुलहरूमा पढाइन्छ, फिल्म कलेजमा पढाइन्छ, त्यो चाहिँ फेरि सिक्दै बुझ्दै नै जाने हो। अब यता आइसकेपछि पनि तपाईँ कतिको त्यो लगाव राखेर त्यो टेक्निकल कुराहरूलाई पनि विचार गर्नुहुन्छ भन्ने चाहिँ त्यो चाहिँ त्यही इन्डिभिजुअलमै फरक पर्छ। तर थिएटरलाई हेल्प गर्छ नि, एकदम धेरै हेल्प गर्छ
एकदम। भनेपछि not just त्यहाँ एक्टिङ गर्दै गर्दाखेरि एक्सपिरियन्सको थ्रुले पनि धेरै राम्रो चाहिँ बनायो एक्टिङ करियरमा।
एक्सपिरियन्सको थ्रुले। अनि तपाईँ त्यो क्यारेक्टरलाई कसरी कसरी लिएर जाने, क्यारेक्टर कसो भने स्क्रिप्ट त जहिले पनि डेड हुन्छ नि त, स्क्रिप्टलाई अलाइभ बनाउने भनेको एक्टरको काम हो क्या।
हजुर हजुर
त्यसलाई कसरी अलाइभ बनाउने त्यसको थुप्रै प्रोसेस हुन्छ क्या, ब्याक स्टोरी होला, त्यो क्यारेक्टरको रिलेसन होला, धेरै कुराहरू हुन्छ नि त।
हजुर।
त्यो प्रोसेसमा चाहिँ सजिलो बनाउँछ कि थिएटरले।
यही सन्दर्भमा चाहिँ तपाईँले कुनै एउटा क्यारेक्टर प्ले गरिरहनु भएको छ मुभीमा होइन, त्यो क्यारेक्टर प्ले गर्दै हुनुहुन्छ भने त्यो सर्टेन क्यारेक्टरसँग चाहिँ कसरी चाहिँ कनेक्ट हुनुहुन्छ, कसरी कनेक्ट हुन खोज्नुहुन्छ होइन, त्यस्तो केही प्रोसेस अथवा टिप्स छ त?
आयुषालाई हामीले एउटा आयुषा भन्ने एउटा क्यारेक्टर छ, त्यो क्यारेक्टरको फिल्ममा सिन ओपन चाहिँ त्यो क्यारेक्टर कलेज गइरहेबाट सिन ओपन छ मानव एकछिनलाई होइन।
हजुर हजुर
अब त्यो सिन ओपन त्यसरी नै हो, त्यसमा के भने तर मैले एज एन एक्टर चाहिँ यो एक्टर कलेज जानुभन्दा अगाडि घरमा केही गरिरहेको थियो, यसको लाइफ त त्यो फिल्म सकिसकेपछि पनि छ, फिल्म सुरु हुनुभन्दा अगाडि पनि थियो नि त होइन।
हजुर
अब यो ऊ त्यो स्क्रिनमा देखिने टाइमभन्दा अगाडि उसले के गर्यो र पछाडि उसले के गर्छ, अब पछाडिको त सम्भवतः नचाहिन पनि सक्छ होइन, तर अगाडि के गरेर ऊ त्यहाँसम्म आइपुग्यो हो भन्ने त्यो खोजिसकेपछि त्यो क्यारेक्टर त्यो आफूसँग कनेक्ट हुनलाई त्यस्तो उयो हुँदैन क्या।
हजुर
भन्नाले उसले बाँचेको कुराहरू के छ, त्यो त एक्टिङ भने इमोसन त हो नि त, इमोसनल त्यो मान्छे कुन जर्नी उसको अब क्यारेक्टरको सेड हुन्छ, त्यो कुन सेडको क्यारेक्टर हो, त्यही भएर त्यो क्यारेक्टरलाई कनेक्ट गराउनलाई नै होइन।
गाह्रो चाहिँ हुँदैन। हजुर
म चाहिँ कस्तो गर्छु होइन, मेरो प्रोसेस चाहिँ मैले त्यस्तो साह्रो त भनेको छैन, हुन्छ यो बेसिक कुरा हो थिएटरमा, तर म चाहिँ अहिलेसम्म लिएर जान्छु, यसले मलाई एकदम धेरै हेल्प गरेको छैन। त्यो क्यारेक्टरलाई उसलाई मनपर्ने कलरदेखि लिएर उसलाई मिठो लाग्ने खानेकुरादेखि लिएर त्यो फेरि मसँग मिल्नु जरुरी छैन, मसँग मिल्दैन, कम्प्लिटली मिल्दैन होइन।
हजुर
सबै कुराहरू चाहिँ म टिप्छु के, म त्यो इमेजिनेटिभ बनाउँछु।
हजुर।
अब कति उसको के के कुराहरूबाट लिन्छु, उसको ड्रेस कोडहरू होला त्यहाँनिर होइन, त्यो कुराहरूबाट उसको बेस्ट फेभरेट कलरदेखि लिएर अनि त्यो फेभरेट कलरले उसको सेड देखाउँछ, उसको क्यारेक्टरसँग अरू क्यारेक्टरको उसको बिहेभियरले सेड देखाउँछ, अनि त्यसले मलाई त्यो क्यारेक्टर कस्तो हो भन्नलाई एउटा मूर्ति बनाए जस्तो हुन्छ। अनि त्यसपछि त अब मैले भनेको त कनेक्ट हुनु म पर्दैन खासमा चाहिँ, मैले जस्ट उसलाई एडप्ट गर्ने हो।
तपाईँको फर्स्ट मुभी बिग स्क्रिनमा आएको मुभी होइन, त्यसमा क्यारेक्टर प्ले गर्दाखेरि चाहिँ गाह्रो लागेको त्यस्तो कुन एउटा इन्सिडेन्ट भनौँ अथवा होइन, त्यो गाह्रो लागेको मोमेन्ट चाहिँ के छ?
होइन, गाह्रो लागेको चाहिँ के थियो भने मुभीको फर्स्ट सिन फर्स्ट टेक नै मेरो सिनबाट थियो।
ए हजुर हजुर
अब मेरो फर्स्ट फिल्म अब हेर्नु यहाँ होइन। अनि मलाई अगाडि अघिल्लो दिन नै अलिकति म कस्तो भइरहेको थिएँ, किनभने मलाई त अब त्यसरी थाहा छैन, त्यसरी अब आफूले गर्छु भनिकन त्यसरी मैले सुटमा पनि त्यस्तो साह्रो इन्भल्भ भएर गराएको छैन।
हजुर
अनि मलाई चाहिँ के थियो भने एकदम प्रोफेसनल टिम हुनुहुन्छ, अब मैले त टेकमाथि टेक टेकमाथि टेक खाएँ भने त त्यो त राम्रो साउन्ड पनि गर्दैन, त्यो प्रोफेसनल पनि लागेन, त्यो डर थियो।
हजुर
हुन त उहाँहरूले टेन्सन नलिकन गर है त्यस्तो हुन्छ भन्ने टाइपको भएको थियो, तर बिहान फर्स्ट टेक नै आफ्नोबाट भएको थियो। तर फेरि त्यो मेरो को एक्टर पनि फेरि मेरै क्लासमेट अङ्कित खड्का, अनि हामी यसो कुराकानी पनि गरेका थियौँ कि ल अब उसले के गर्ने हामीले के गर्ने, अब त्यो उसको फेरि त्यो एक्सनहरू पनि अलिकति डिफ्रेन्ट थियो, उसको म्यानरिजम अलिकति डिफ्रेन्ट थियो त्यो मुभीमा।
हजुर
अनि त्यसपछि हामीले गफ गऱ्यौँ, वान टेक ओके भएको
वान टेकमै फाइनल भयो है, राम्रो एक्टिङ नै गर्नुभएछ भनेपछि।
होइन। जस त्यो हामी त्यसको कस्तो भने त्यहाँनिर गइसकेपछि चाहिँ तपाईँ त्यहाँनिर प्र्याक्टिस गर्ने होइन भन्छु क्या म चाहिँ।
हजुर
त्यहाँ चाहिँ अब तपाईँले काम देखाउने हो क्या, प्र्याक्टिस चाहिँ प्रीमै हुन्छ कि।
पर्फर्म गर्ने। हजुर
तपाईँले त्यो स्क्रिप्ट जब हातमा पाउनुभयो नि तबदेखि नै तपाईँको वर्क सुरु भयो कि, नट त्यो कहिलेदेखि सेटमा जान्छ कहिलेदेखि त्यो उसमा जान्छले मतलब गर्दैन क्या। तपाईँले जहिलेदेखि स्क्रिप्ट हातमा पाउनुभयो तबदेखि तपाईँको प्रिपरेसन सुरु हुन्छ। अनि त्यसपछि त त्यहाँ गइसकेपछि त आफूले अनि अब त्यो इक्जामको बेलामा गएर बाहिर बुक पढाए जस्तै हो क्या, त्यहाँ त्यस्तो गऱ्यो भने चाहिँ I मिन भनौँ न अगाडिदेखि पढ्नुभयो भने त्यहाँ डर हुँदैन नि त, आफ्नो इक्जाम राम्रो हुन्छ नि, काइन्ड अफ त्यस्तै नै हो।
हजुर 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 हजुर। घामपानीबाट डेब्यू गर्दाखेरि अभियसली फ्यान फलोइङहरू पनि धेरै थियो होइन, त्यसमाथि बुलबुलले त झन् उनै एड नै गरेको हो होइन, फेममा चाहिँ एड गरेको हो। त्यो मुभिजहरू गरिसकेपछि चाहिँ आफूलाई त्यो आएको अडियन्सबाट प्रेसर चाहिँ कस्तो थियो होला?
होइन, मेरो चाहिँ कस्तो भयो भने फेरि बुलबुलको पनि घामपानीको पनि अलिकति अलिकति डबल मिनिङवाला डायलग चाहिँ हिट भयो कि।
हजुर
यता त्यो घामपानीमा पनि त्यो के भन्छ मै खानुहुन्छ भन्नेवाला भनेर त्यो फेरि त्यो जो जुन क्यारेक्टर थियो त्यो असैवाला क्यारेक्टर ऊ पनि एकदम त्यो ठर्की टाइपको देखाएको छ होइन, त्यसमा त्यस्तो प्रेजेन्ट भएको छ।
हजुर हजुर हजुर
अनि उसँग फ्लर्ट गरे जस्तो अनि आफैले स्टार्ट गरेको त्यो फ्लर्टिङ त्यस्तो खालको सिन चाहिँ हिट भएको थियो।
हजुर
अनि यता बुलबुलमा पनि अब त्यो क्यारेक्टरको त्यो सिनारी नै त्यस्तै भएर उसको त्यही खालको भएको भएर चाहिँ के भन्छ मुख छाड्ने ओर्ने त्यस्तो खालको थियो कि।
हजुर
अनि त्यसमा पनि त्यही भयो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो बनायो भने मलाई त्यो अडियन्सबाट भन्दा पनि फेरि त्यसको इमेज त लगभग ब्यालेन्सै छ, किनकि मुभी र यता भिडियोमा फेरि सोझो सोझो क्यारेक्टर गरायो भने, तर मेकर्सहरूबाट चाहिँ कस्तो भने यो मान्छेलाई चाहिँ अब अप्रोच गर्दाखेरि पनि नट त्यस्तो इन्टेन्सनली होइन कि, तर अब अरूले गर्न नसक्ने क्यारेक्टर जस्तो मुख छाड्ने नै रोल भयो भने चाहिँ अनि दिने खालको त्यस्तो खालको डबल मिनिङवाला चाहिँ अनि मलाई भन्ने खालको चाहिँ त्यस्तो चाहिँ भएको थियो।
हजुर। त्यो जर्नीमा चाहिँ अब जसरी अडियन्सले त्यो वेमा पर्सिभ गरिदिनु भयो अथवा फिल्म इन्डस्ट्रीमै पनि त्यो वेमा पर्सिभ गरिदिनु भयो होइन, त्यसले चाहिँ समवेयर आफ्नो सेल्फ कन्फिडेन्स डाउन भयो कि भएन?
होइन, भएन भएन, किनभने मलाई चाहिँ एउटा चाहिँ कस्तो लाग्यो भने ए मैले त्यति विश्वासिलो त गरेछु नि त कि कसैले मलाई त्यसमै देख्न चाह्यो।
हजुर हजुर हजुर
अब स्टेरियो टाइप कास्ट भनेको त यो फिल्म इन्डस्ट्रीमा रोग जस्तो भएको छ क्या, यसको क्योर गर्नलाई अब त्यस्तै त्यस्तै मान्छेहरू मेकर्स भएर आउनुपर्छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अब यो कुराहरू चाहिँ मतलब बुझ्नु हुँदैन कि एउटा क्यारेक्टरलाई जस्टिफाई गरेर कसैले एकदम जस्टिस दिएर क्यारेक्टर पोर्ट्रे गराएछ भने ऊ त त्यो होइन नि त, उसले पनि त क्यारेक्टरै गरायो हो नि त, भनेपछि अर्को क्यारेक्टर पनि उसले गर्न सक्छ नि त भनेर त्यो बिलिभमा चाहिँ अलिकति धमिलोपन छ कि।
हजुर हजुर हजुर
सो तर ठिकै छ, मैले त्यस्तो ट्रस्ट लाग्ने गरी क्यारेक्टर गरेछु भनेर त्यो कन्फिडेन्स लेभल डाउन त भएन, किन गर्ने नगर्ने एट the and त मेरो हातमा डिसिजन छ नि त।
हजुर हजुर।
मैले आएको कामहरू त्यसरी एउटै स्टेरियो टाइप कास्ट भएको मुभीहरू गरिनँ।
आफ्नो स्क्रिप्ट छान्दा अथवा आफूलाई मुभी अफर आउँदाखेरि होइन, यो क्यारेक्टर चाहिँ प्ले गर्छु होइन, यो क्यारेक्टर प्ले गर्दिनँ भन्ने जुन डिसिजन लिनुहुन्छ नि होइन, त्यो चाहिँ कुन आधारमा लिनुहुन्छ?
त्यो एकदम त्यो चाहिँ कस्तो पनि हुन्छ भने मलाई चाहिँ कहिलेकाहीँ कसो अब म चाहिँ आफू विमेन भएर होइन, मलाई चाहिँ मैले त मेलको क्यारेक्टर त पाउँदिनँ, फिमेलकै पाउँछु होइन भन्नाले, अनि फिमेललाई चाहिँ सोसाइटीमा कस्तो खालको गरी स्पेसली झन् फिल्म इन्डस्ट्रीले जस्तो खालको गरी पोर्ट्रे गर्छ त्यो मासमा पुग्ने कुरा हो क्या, बुझ्नु, त्यो एउटा छाप जस्तो हो क्या।
हजुर हजुर हजुर
अनि म त्यो कुरामा चाहिँ लगभग कन्सर्न हुन्छु कि उसले त्यो क्यारेक्टरलाई कसरी प्रेजेन्ट गर्न खोजिरहेछ। त्यो not only मेरो लागि काम पाउनु मात्रै होइन क्या, हुन त हामी अब सोसाइटीको लागि एकदम रेस्पोन्सिबल भनेर त्यस्तो रेस्पोन्सिबल हुने त बेस्ट साइड मात्रै देखाउनुपर्छ, डार्क साइड देखाउनै हुँदैन।
हजुर
तर त्यो होइन क्या, जस्तै मैले एउटा प्रोजेक्ट छोडेको थिएँ होइन, त्यो प्रोजेक्टमा कस्तो थियो भने त्यसको सिनारियो म भन्छु ल त, ल अनि लगभग थाहा हुन्छ। उहाँहरू सबै मलाई राम्रै लागेको, तर भइदियो के भनेदेखि त्यो जुन क्यारेक्टर हो त्यो क्यारेक्टर चाहिँ आफ्नो श्रीमानबाट चाहिँ पीडित हुन्छ, किनभने उसको श्रीमान चाहिँ ड्रिङ्क गर्ने हुन्छ क्या, अनि ऊ माइती आएर बस्छ होइन, अनि त्यसपछि माइती आएर बस्छ, अनि फेरि ऊ अर्को ड्रिङ्क गर्नेसँगै ऊ फल इन लभ हुन्छ क्या।
हजुर हजुर हजुर
अब त्यो हुन्छ होइन भन्नाले ल मानव एकछिनलाई ऊ ड्रङ्कर्ड नभएर ऊ तास खेल्थ्यो भने हुन सक्थ्यो होला क्या।
हजुर हो त।
जुन पीडाबाट मान्छे फेरि गुज्रेको छ त्यो अर्कोमा सोध्छ होला नि त, I mean किन वाइ त्यो त गाउँमा त्यत्रा छ नि त, किन अर्को होइन त भने मैले चाहिँ त्यस्तो कुराहरू क्वेसन गर्छु क्या।
हजुर हो
I mean कि चाहिँ उसको श्रीमानले उसलाई त्यस्तै जाँडै खाएर उसले रात दिन पिटेर आएर म यो मान्छे छोडिदिन्छु अब भनेपछि त मान्छे दूर दूर तक रक्सी खाएको मान्छे हेर्न सक्दैन क्या, किनभने उसलाई त्यो ट्रमा हुन्छ क्या।
हो एक्ज्याक्टली।
अनि त्यसपछि मान्छेलाई यस्तो पनि हुन्छ, होइन होइन छोडिदिनु न, अब स्टोरी त्यस्तै लेखा छ राम्रो छ, अब जे भयो त्यो गरौँ न भनेर भन्ने टाइपको पनि हुन्छ। तर त्यो त्यस्तरी हुँदैन, त्यसरी चल्नु पनि हुँदैन जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि म चाहिँ कस्तो हुन्छ नि त्यो क्यारेक्टरको त्यही भनौँ न आर्ट कस्तो छ, सानो सिन भएर फरक परेन, सिन म एक सिन पनि गर्छु, पासिङ सिन पनि गर्छु क्या, तर त्यसको आर्ट राम्रो छ, त्यसले इम्पोर्टेन्स राख्छ अथवा त्यसको केही सिनमा केही भ्यालु छ भनेदेखि।
हजुर हजुर
यत्तिकै लिड क्यारेक्टर दिएर पनि यत्तिकै गर्नको लागि गरेको, रुनको लागि राखिदिएको, अर्काको बे गर्नको लागि जाने जन्ती साथी, त्यस्तो चाहिँ झ्याउ लाग्छ।
हजुर। तपाईँले जेल पनि सौला 2मा चाहिँ एज अ डाइरेक्टर पनि काम गर्नुभयो होइन। फिल्म इन्डस्ट्रीमा चाहिँ एक्टिङ बाहेक क्यामेराको पछाडि बसेर काम गर्दाखेरि चाहिँ कस्तो फिल भयो?
जेल पनि सहुला 2 र जेल पनि सहुला पनि मेरै डिरेक्सनमा हो,
हजुर हजुर
2 मात्रै होइन 1 पनि आफ्नै डिरेक्सनमा हो, राइटिङ स्क्रिप्ट सबै हो।
हजुर हजुर
यस्तो भयो, कस्तो भयो भने यो चाहिँ मलाई अब त्यो भइपरि आएको काम जस्तो भयो होइन।
हजुर
खासमा कामको त्यो सोर्सेसहरू, इन्कम सोर्सेसहरू एक्सपान्ड गर्दै जाँदा र आफ्नो क्वालिटीहरू पनि अलिकति अन्ततिर पनि त्यो अलिकति गर्दै जाँदाखेरि चाहिँ एक्सपेरिमेन्ट गर्दै जाँदाखेरि चाहिँ मैले भेटेको र अहिले चाहिँ मेरो पार्ट अफ मलाई भिडियो डिरेक्टर भन्दा मलाई प्राउडै फिल हुन्छ कि, किनकि जस्तो खालको आफूलाई पनि लाग्छ कि जस्तो खालको प्रोजेक्ट दिएको छु जस्तो होइन।
हजुर
तर मलाई त्यो मान्छेहरूले भन्दाखेरि चाहिँ अब एज एन एक्टर चाहिँ डिरेक्टर भन्दा कतिको गाह्रो हुँदो रहेछ भनेर भन्नुहुन्छ, त्यस्तो गाह्रो चाहिँ भएन, किनभने मेरो टिम चाहिँ त्यो thanks to team पनि भन्नुपर्छ, किनभने मैले सुरुवातदेखि मेरो टेक्निसियन टिम होइन, हाम्रो सिनेमाटोग्राफर बुद्ध थापा दाई, अनि लाइटमा गौतम थापा दाई, अनि इभन हुन्छ नि अब मलाई डिरेक्सनमै सहयोग गराउनु भएको हुन्छ जीवनजी होइन, उहाँहरूको एउटै टिम भएर पनि मलाई काम गर्न एकदमै सजिलो भयो कि, किनभने त्यस्तो हामी फ्यामिली यसरी काम गर्छौँ अनि त्यसरी गाह्रो भएन।
हजुर हजुर
र मलाई त्यो त्यस्तो उयो मतलब त्यस्तो गाह्रो हुने काम जस्तो पनि लागेन, किनभने एक्टरको म त्यो प्रिपेयर्ड कस्तो भने क्यारेक्टर लेख्दा लेख्दै स्क्रिप्ट लेख्दा लेख्दै म त्यो क्यारेक्टरको लागि प्रिपेयर भइसकेको हुन्छु, मलाई लगभग सबै कुराहरू थाहा भइसकेको हुन्छ।
हजुर
अनि अरू म्यानेजमेन्टको कुराले अलिकति एक्टिङ गरेर सर्लक्क अर्काको एक्टिङ गरिदिनु र आफू डिरेक्टर एक्टर हुनुमा प्रेसर चाहिँ अलिक बढी छ।
हजुर।
तर म अलि फेरि फेरि अलिक वर्कोहोलिक टाइपको मान्छे हो, त्यही भएर मलाई त्यो प्रेसरले त्यस्तो धेरै प्रेसर दिँदैन।
म्युजिक भिडियोमा मात्रै एज अ डाइरेक्टर काम गर्नुभएको होइन, सर्ट फिल्ममा नि गर्नुभएको छ।
मैले सर्ट फिल्ममा नि गरेको छु।
सर्ट फिल्ममा जुन डाइरेक्सन दिइराख्दाखेरि होइन, एकदम सानो डिटेल्सलाई पनि याद गर्नुपर्ने हुन्छ नि त होइन। त्यसले पनि एउटा साइडमा एउटा पेपरै राखेको छ भने पनि त्यसको छुट्टै स्टोरी हुन्छ नि त होइन, त्यसको स्टोरी पनि देखाउनु पर्ने हुन्छ होइन। त्यो सबै कुरालाई चाहिँ म्युजिक भिडियो र सर्ट फिल्मलाई चाहिँ डाइरेक्ट गर्दाखेरि चाहिँ च्यालेन्जेस के के आउँछ, डिफ्रेन्ट च्यालेन्जेसहरू चाहिँ के के हुन्छ?
म चाहिँ म्युजिक भिडियो पनि सर्ट फिल्म जसरी नै गर्छु।
हजुर
मेरो त म्युजिक भिडियोमा पनि तपाईँले एकजना पासिङ एक्टर पनि भेट्नुहुन्न जसको चाहिँ त्यहाँनिर I mean केही काम छैन क्या, यत्तिकै राख्नको लागि म केही पनि राख्दिनँ होइन।
हजुर हजुर हजुर
त्यो चाहिँ अब यता अब म्युजिक भिडियो र यता सर्ट फिल्मको कुरा पनि लेन्थ होइन, फाइनेन्सियल कुराहरू, डिलिङको कुराहरू त्यस्तोहरू हुन्छ।
हजुर
अनि डायलग्सहरू होइन, डायलगहरू अब आफैले राइटिङ गर्नु पर्दाखेरि चाहिँ डायलग्सहरूमा चाहिँ अलिकति अब त्यो खालको अब किनभने तपाईँले बोल्न खोजेको त्यही कुरा हो, तर पनि क्यारेक्टरको अब त्यो क्यारेक्टर अनुसारको उसको डायलग हुनुपर्छ नि त, सबैको एउटै आउनु भएन। त्यस्तो त्यस्तो डिफ्रेन्सेसहरू छ। बाँकी त त्यो डेजको भइहाल्यो। अब सर्ट फिल्मभन्दा के अरे म्युजिक भिडियोभन्दा सर्ट फिल्म त्यसै पनि धेरै दिन लाग्छ। अनि एक्टर्सहरू अलिकति धेरैजना चाहिएला, अनि सेट त्यस्तै खालको चाहिएला होइन। अनि कम्प्रोमाइज गर्नेले त मुभीमा त कम्प्रोमाइज गर्छन्, तर सकेसम्म चाहिँ अब आफू चाहिँ म भिडियो बनाउँदा नि कम्प्रोमाइज चाहिँ गरेर आउँदिनँ।
तपाईँले आजको दिन पछिबाट होइन एउटा मात्रै चुज गर्नु पऱ्यो भने चाहिँ एक्टिङलाई चुज गर्नुहुन्छ कि एज अ डाइरेक्टर काम गर्नलाई चाहिँ चुज गर्नुहुन्छ?
एक्टर।
एक्टर। यो चाहिँ हाम्रो फनी फ्ल्यासब्याक मोमेन्ट। कुनै बाल्यकालको रमाइलो चकचक छ जुन तपाईँले अहिलेसम्म परिवारमा सुनाउनुहुन्छ?
चकचक चाहिँ चकचक भन्दा पनि त्यो चाहिँ कस्तो थियो भने जस्तै एउटा इन्सिडेन्ट के, मेरो ड्याडीले मलाई कहिले पनि एक थप्पड पनि नहानिकन हुर्काउनु भएको।
हजुर हजुर
तर एकचोटि चाहिँ के भयो भने म चाहिँ त्यो आफ्नो घरमा त्यो टिभी धेरै हेऱ्यो भनेर टिभी बेचिदिनु भएको थियो क्या ड्याडीले।
हजुर
अनि टिभी बेचिदिनु भएको थियो। अनि म चाहिँ होइन छिमेकीकोमा गएर क्या बासै त्यहीँ के हुन्छ नि, अनि दुईचोटि बहिनी बोलाउन आइसक्यो, ड्याडीले चाहिँ खाना खाना रहेछ, खाना खाना बोलाउनु लाग्नु भएको रहेछ।
हजुर हजुर
तर म चाहिँ सकेर आउँछु भनेर हेरेर अब त्यो कहिले नपिट्ने भएपछि मम्मीको भए पो पिटा खाइराख्ने, अब ड्याडीले त गाली गर्नुहुन्छ, गाली त म जति पनि खाइदिन्छु भन्ने थियो।
हजुर हजुर
अनि गएर बिस्तारै गएर केही नभए जस्तो गरेको त ड्याडीले चाहिँ एकैचोटि त्यो कपाल समातेर एकदम रिसाएर बस्नु भएको रहेछ कि, कपाल लामो लामै थियो, कपाल समातेर पुरै त्यो त्यो भाँडाहरू राख्ने बाटा जस्तो हुन्छ नि त्यहाँ पुरै घोप्ट्याइदिनु भएको क्या। अनि मलाई यस्तो चित्त दुख्यो कि होइन, सबभन्दा काम म भोलिपल्ट बिहान गएर त्यति बेला चाहिँ त्यो कपाल चाहिँ बोइस कटै काटेर आउँथ्यो, तर त्यति बेला पाल्ने भनेर यति यति जस्तो भएको थियो होला क्या।
हजुर
अनि सबभन्दा पहिला गएँ। अनि त्यसपछि त्यहाँ हाम्रो स्कुल हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने फेरि एभ्री फ्राइडे त्यहाँनिर चाहिँ पार्लर सिक्ने मान्छेहरू आउनुहुने रहेछ।
हजुर ए हजुर
अनि आएर चाहिँ अनि हिँड तिमीहरूको फ्रीमा कपाल काटिदिने भनेर लिएर जानुहुन्थ्यो कि। अनि मैले त्यो चाहिँ त्यो काट्न गएको ठाउँ लोकेसन याद गरेर यस्तो चम्बु होइन, अनि म आफ्नो कपाल काट्न गएको क्या, अब कपाल काट्ने भनेर।
हजुर
अनि कपाल काटेँ मैले, पुरै कपाल सबै काट्दिएँ।
हजुर
काटेर बेलुका आएर घरमा आएर बसेँ। ड्याडी आउनुभयो अनि ड्याडीलाई हाँस उठ्यो नि त, तैँले हिजो मैले पिट्या भनेर कपाल काटेँ भुत्ल्यायो भनेर भन्ने टाइपको भएको थियो होइन। अनि त्यो चाहिँ अब त्यो मलाई बोल्नु पनि छैन, तर मैले कपाल चाहिँ त्यही रिसमा काटेको के।
हजुर हजुर।
अनि त्यो चाहिँ अब हुन्छ नि, अब त्यो आफैलाई पनि सम्झिँदा आफूलाई चाहिँ हाँस उठ्छ अहिले सम्झिँदा के गरे होला भनेर।
कुनै फ्यानले तपाईँसँग गरेको सबैभन्दा अनौठो अनुरोध के थियो जसले तपाईँलाई अहिले पनि हाँस्न बाध्य बनाउँछ र त्यो बेलामा पनि हाँस्न चाहिँ बाध्य बनाएको थियो?
हाँस्न होइन रिसाउनु चाहिँ बाध्य बनाउँछ त्यो फ्यानले।
हजुर।
के पोखरामा बस्ने एकजना फ्यान हुनुहुन्थ्यो कि, त्यो मेरो फ्यान पेज खोलिदिनु भएको थियो। अनि त्यसपछि राम्रो एकदमै राम्रो कम्युनिकेट गर्नुहुन्थ्यो मलाई सुरुमा, त्यस्तो केही पनि थिएन। अनि म पोखरा गएको स्टोरी हालेको थिएँ। अनि तपाईँ पोखरा आउनु भयो यताउता भेट्न मिल्छ भनेर भने हुन्छ भनेर जीवनजी र म गएको थियौँ पोखरा। अनि हुन्छ नि त भनेर भने जीवनलाई भने नि के अरे उहाँले यसरी भेट्नु भनेको थियो, हुन्छ नि त भनेर भन्यो भने ठ्याक्क हामी बाहिर निस्क्यो अरे होइन। अनि त्यसपछि के जीवनजी र म देखेर त्यो मान्छे भेट्नै नआएको के, भेट्न नआएको होइन, अनि प्लस भेट्न नआए त हुन्थ्यो नि, त्यसपछि त अब त्यो हुन्छ नि ड्रिङ्क गरेर फोन गर्ने त्यस्तो गर्न थालेको के। अनि त्यो चाहिँ मलाई रिस उठ्छ,
क्रेजी फ्यान जस्तै भयो।
अँ चाउ लाग्छ।
यदि तपाईँलाई कुनै चरित्रको रूपमा एक दिन बिताउनु परेको भए कुन चरित्र रोज्नुहुन्थ्यो र किन?
ए ए ए अँ म यो परिवार भन्ने मुभी छ क्या, त्यसको त्यो त्यो स्प्लिट्सवाला क्यारेक्टर छ, त्यो क्यारेक्टर चाहिँ म स्प्लिट्स भइसकेपछिको चाहिँ म बाँच्थेँ होला
हजुर। तपाईँलाई काम गरिरहेको टाइममा होइन, आफूले मुभी सेटमा अथवा कुनै एउटा प्रोफेसन वाइज आफू कुनै ठाउँमा प्रेजेन्ट हुँदाखेरि चाहिँ कुनै यस्तो इन्सिडेन्ट छ जसले चाहिँ अथवा कुनै एउटा व्यक्तिले यस्तो केही सोध्नु भएको छ अथवा गर्नुभएको छ जसले चाहिँ आफूलाई चाहिँ किन हुन्छ नि एउटा सर्टेन वेमा चाहिँ डाउन फिल गराएको होइन, एउटा नेगेटिभ सिचुएसन त्यस्तो सामना के गर्नु परेको थियो?
सेटमा, त्यो इन्डस्ट्रीमा।
हजुर, इन्डस्ट्रीमा।
त्यही अघि नै भने जस्तो त्यो अब हिरोइनको साथीको रोल गर्न जाँदा पनि त क्यापेबल छैन भनेर भन्ने भयो नि।
हजुर हजुर हजुर
त्यसले चाहिँ सुरुमा चाहिँ कस्तो एकदमै नराम्रो लागेको थियो क्या, भन्नाले अब म घरमा पनि त्यत्रो के किन उहाँ बिदाइ नै गरेर मिलेसम्म दही नै खुवाएर पठाए जस्तो भएको छ।
हजुर
अनि त्यहाँ म त कस्तो त्यो ला म त यस्तो यतिसम्म एकदमै नराम्रै देख्दो रहेछु भन्ने जस्तो हुन्छ नि त्यति बेलामा, त्यो बच्चा बेलामा त्यस्तो खालको एकछिन चाहिँ भएको थियो।
हजुर।
जसरी पनि भयो हुन्थ्यो त्यो बिचरा त्यो त्यो चाइल्डहुड ट्रमा जस्तो भयो क्या त्यो चाहिँ एउटा टाइमसम्म है। त्यसपछि फेरि मलाई फरक परेन, तर त्यति बेला चाहिँ मलाई कस्तो भएको थियो क्या।
प्रोफेसनल बाहेक पर्सनल लाइफमा चाहिँ त्यस्तो कुनै इन्सिडेन्ट भएको थियो?
पर्सनल लाइफमा चाहिँ यस्तो सानो सानोमा चाहिँ कस्तो भने मान्छे चाहिँ राम्रै हो तर भनेर के के जोडिदिने क्या, तर यस काली तर मोटी तर के भनिदिने।
हजुर। हजुर
अनि यस्तो भन्दाखेरि चाहिँ अनि ए मतलब त्यो जहिले पनि त्यो फिल भइरह्यो कि त्यो एउटा हुन्छ नि त्यो एउटा फिगर एउटा भन्छ नि अब त्यो ट्रेडिसनल वेमा ब्युटिफुल फिगरमा चाहिँ म पर्दिनँ, म चाहिँ मलाई चाहिँ जहिले पनि सोसाइटीले चाहिँ अरू मेरो फ्यामिलीमा पनि कजनहरूले चाहिँ म चाहिँ बिलो एभरेज हो भन्ने चाहिँ भन्नुभएको थियो कि, देखाउनु भयो त्यस्तो।
हजुर फनी फ्ल्यासब्याक मोमेन्ट त अब हामीले सकाइहाल्यौँ होइन। अब नेक्स्ट सेसन भनेको चाहिँ हामी फ्यामिली ओरिएन्टेड क्वेसन्सहरू चाहिँ जाउँ ल, त्यो क्वेसन्सहरूमा चाहिँ जाउँ। परिवारमा छोरी भएर तपाईँले कस्तो जिम्मेवारी पुरा गर्नु पर्यो?
अब यो त पर्यो, किनभने म एक त मभन्दा मुनि दुईजना बहिनीहरू, म जेठो भए त्यो पनि भएँ। अनि हामी अब लोवर क्लास नै, लोवर क्लासको पनि लोवर क्लासमा हामी हुर्क्या हो क्या। सो त्यसले गर्दाखेरि एउटा फाइनेन्सियल स्टेबिलिटीको कुराहरू आउने होइन। अनि त्यो अब ड्याडी मम्मीहरू पनि त्यो फाइनेन्सियली स्ट्रगल गर्दाखेरि आफूले, म त यतिसम्म कि मैले कहिले पनि दसैँमा मलाई नयाँ लुगा चाहियो भन्न पाइनँ कि अब कतिसम्म जिम्मेवार हुनु पऱ्यो होला सानैमा। त्यो सानैदेखि मच्योर जस्तो एक किसिमको चाहिँ भएको क्या। अब त्यो चकचक गर्ने भने त्यो बच्चाको ऊ रहेछ होइन, तर त्यो एउटा मच्योरिटी जब हुन्छ नि, त्यो कसैले आएर बाहिरको मान्छेले आएर इन्टरफियर गर्यो फाइनेन्सियली अथवा के भयो भने चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो कि म पैसा कमाउँछु अनि त्यसपछि यिनीहरूको चाहिँ म गरिदिन्छु भन्ने जस्तो त्यस्तो हुन्थ्यो। सानैदेखि त्यस्तो खालको प्रेसरमा चाहिँ हुर्किनु पऱ्यो।
इन्टरकास्ट म्यारिजले आफ्नो लाइफमा के के बाधाहरू चाहिँ लिएर आयो?
बाधा त मेरो त्यस्तो लिएर आएन होइन, किनभने अब सुरुमा कस्तो भने त्यो बाधा भन्दा पनि त्यसलाई अब बाधा भन्ने होइन, सुरुको स्ट्रगल त त्यो फरकै छ। हामी त्यो बिहा गर्नुभन्दा अगाडिको स्ट्रगल जब घरमा थाहा पाउँदाखेरि त्यो त फरकै भयो। त्यस पछाडि त्यस्तो केही पनि त्यस्तो बाधा त त्यस्तो त भएन।
बिहेपछि तपाईँको जीवनमा आएको परिवर्तनहरू चाहिँ के के छ?
मेरो त टन्नै परिवर्तन छ। सबभन्दा ठुलो परिवर्तन भनेको अब यो भौतारेर पार्टनर खोजिराख्नु परेन, लाइफ पार्टनर होइन। अनि त्यसपछि के अरे I mean हुन्छ नि, यता कस्तो मलाई चाहिँ कस्तो हुन्थ्यो भने जस्तै म फ्युचरमा जो मान्छेसँग लाइफ बिताउँछु त्यो मान्छे चाहिँ अब हुन्छ नि मेरो प्रोफेसन बुझ्ने, मेरो क्यारेक्टर बुझ्ने होइन।
हजुर
म अलिकति मलाई चाहिँ त्यति बेला के लाग्थ्यो भने मसँग चाहिँ अलिकति डिल गर्न गाह्रो छ मलाई लाग्थ्यो क्या त्यस्तो, किनभने ट्रेडिसनल खालको केटा मान्छेहरू जस्तो हुन्छ उनीहरूले चाहिँ मलाई झेल्न सक्दैन, त्यो चाहिँ मलाई थाहा छ। किनभने स्ट्रेट फरवर्ड छु, आफ्नो ओपिनियन राख्छु, नाइलाई नाइ भन्छु, I mean नचाहिने कुरामा म अग्री गर्न सक्दिनँ होइन। अनि त्यस्तो खालको भएर मेरो आफ्नै एउटा पर्सनालिटी भएर मलाई लाग्थ्यो कि अलिकति त्यही भएर पनि एउटा टाइमसम्म चाहिँ म बिहे गर्दिनँ, म त सिङ्गलै बस्छु भन्ने पनि थियो। अनि जीवनजी भेटेपछि चाहिँ त्यो धेरै मेरो टेन्सन नै दूर भएको, किनभने मान्छेलाई कस्तो हुन्छ भने बिहा गरिसकेपछि मेरो करियर मैले कन्टिन्यू गर्न सकौँला कि नसकौँला भन्ने खालको हुन्छ होइन। अत आफ्टर बेबी, अब बेबीसम्म पनि पुग्नु पर्दैन क्या, बिहा गर्ने बित्तिकै नै तत्काल त्यस्तो हुन्छ नि त। मेरो केसमा चाहिँ सबै कुरा पोजिटिभ वेमा परिवर्तन भएको छ कि।
तपाईँको बेबी पनि छ भन्नुभयो है, कति इयर्स अथवा मन्थ हुनुभयो?
16 मन्थ।
16 मन्थ। कस्तो खालको नेचरको चाहिँ हुन्छ बच्चा चाहिँ?
बच्चा त बच्चा जस्तो हुनुहुन्छ।
हजुर हजुर
ऊ एकदमै क्युरियस छ क्या, हुन्छ बच्चाहरू प्रायः क्युरियसै हुन्छ, तर कोही कोही बच्चाहरू अलिक शान्त, एकछिन पनि बस्दैन क्या, बस्ने भन्ने उसको एकछिन खेलेर बच्चाहरू त केही टोइज दियो भने खेलेर एकछिन त्यहाँ होल्ड भएर बस्छ नि, नो वे, हिँडेको हिँडे, दौडेको दौडे, यता गएको छ के गरेको छ, यता गएको छ के बोल्छ अहिले नै बोल्ने होइन।
हजुर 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 हजुर
त्यो एकदमै ऊ एकदमै एक्टिभ, एकदम क्युरियस अनि घुम्न मन पराउने, अहिलेदेखि पार्क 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 जाने भन्छ क्या, एकदम क्युरियस।
हजुर हजुर। बच्चाहरू चाहिँ कस्तो हुन्छ भन्दा फ्यामिली दुई तिनजना मम्मी बाबासँग मात्र हुर्केको बच्चाहरू चाहिँ मैले देखेको मेरो दिदीको छोरी पनि कस्तो भन्दाखेरि बाहिर अरू मान्छेको ठाउँमा होइन गएर अलिक मासमा गयो भने चाहिँ उसलाई एकदम इरिटेट फिल हुने कि बोल्दाखेरि बोल्न नबोल्ने होइन, घर जाऊँ कि घर जाऊँ भन्ने खालको छ कि। तपाईँको बच्चाले पनि त्यस्तै गर्छ कि कस्तो छ?
खालि पार्क जाउँ, बाहिर जाउँ भन्छ क्या ऊ चाहिँ कस्तो भने हामीले फेरि सानैदेखि उसलाई त्यो सुटहरूमा यताउता एक्सप्लोर बाहिर घुमाउनै भए पनि लिएर हिँड्न थाल्यो, त्यसले गर्दाखेरि उसलाई त्यो ग्रुपसँग त्यस्तो डर छैन होइन।
हजुर हजुर हजुर।
बरु झट्टै गइहाल्दैन, एकछिन टाइम लिन्छ, त्यो त अब बच्चाहरूको त्यो भइहाल्यो। तर ऊ एकदमै बाहिर जाउँ भन्ने, घरमा मान्छे घरमा आयो भने एकदम खुसी हुन्छ कि, हाम्रो घरमा कोही मान्छे आएको छैन एकदम खुसी हुने, उसलाई चाहिँ मान्छेहरू एकदम मनपर्छ, ग्रुप एकदम मनपर्छ।
अन्त्यमा यदि तपाईँले कुनै एउटा फुल डे होइन फ्यामिलीसँग चाहिँ बिताउनु पर्यो भने चाहिँ कस्तो खालको दिन होइन कुन ठाउँमा गएर कसरी चाहिँ बिताउनुहुन्छ होला?
फुल डे त म प्रायः म सुटमा भइनँ अथवा प्रोग्राम भएन भने म त घरमै बस्न मन पराउने मान्छे हो। हामी तिनजना बसिरहन्छौँ, त्यसमा अब कहिले चाहिँ प्रायः त हामी घरै बस्छौँ होइन, अनि भएन भने चाहिँ यसो निस्किन मन पराउँछौँ। मन पराउँदाखेरि चाहिँ अहिलेको बाबु भइसकेपछि चाहिँ धेरै टाढा जान चाहिँ अलिकति ट्राभल फ्रेन्डली त्यस्तो भएको छैन, त्यही भएर घर नजिकै अनि अलिकति बाबुलाई खेल्ने अलि ओपन स्पेस भएको ठाउँमा गएर पार्क इन the sense त्यस्तो त्यो रिजोर्टहरू पनि अलिकति मजाले त्यो उसको लागि पार्क, उसले ग्रिन देख्यो कि पार्क भन्ने हो क्या।
हजुर, पार्क। हजुर, पार्क।
अनि त्यस्तोमा उसलाई पनि खेल्ने वातावरण मिल्ने गरी चाहिँ बस्नु मन लाग्छ।
हजुर, तपाईँको फ्यामिली एउटा को कल्चर होइन, जुन चाहिँ तपाईँले आफ्नो बच्चालाई चाहिँ नसिकोस् होइन, यो कुरा चाहिँ मेरो बच्चासम्म चाहिँ यो ट्रेडिसन चाहिँ पास अन नभइदिए हुन्थ्यो जस्तो लाग्ने चाहिँ के परम्परा छ होला, कुनै एउटा ट्रेडिसन?
फ्यामिलीको चाहिँ होइन, यो सोसाइटीकै भन्छु म चाहिँ होइन, यो अलि अलि पेट्रियाटिक छ नि त। अनि त्यसमा चाहिँ मलाई चाहिँ के मेरो चाहिँ बाबु छोरा छ नि त, तर ऊ चाहिँ आफ्नो इमोसनहरू मजाले देखाउन सक्ने होस् जस्तो लाग्छ क्या मलाई चाहिँ ठुलो भएपछि।
हजुर
त्यो चाहिँ अब कोसिस पनि गर्छु म आफू पनि होइन। जुन अब के के कुराहरू भनिन्छ नि त, छोरा मान्छे भएर यस्तो, छोरा मान्छे रुनु हुँदैन, छोरा मान्छेले यस्तो गर्नु हुँदैन, यस्तो हुनुपर्छ भन्ने, त्यो चाहिँ उसले ब्रेक गरोस्। अनि उसको जो भोलि पर्सि फ्युचरमा उसको पार्टनर आउँछ, उसलाई चाहिँ उसले उसको वाइफ आएर चाहिँ उसलाई कसरी माया गर्नुपर्छ भनेर सिकाउनु नपरोस् कि, त्यस्तो त्यो इमोसनल त्यो इन्टेलेक्चुअल होस्, त्यो इमोसनल इन्टेलेक्चुअल चाहिँ होस् जस्तो लाग्छ मलाई।
हजुर, मेच्योरिटी। हजुर हजुर। अन्त्यमा तपाईँले अहिले फ्यामिलीसँग गर्ने मर्निङ रिचुअल होइन, एकदमै रमाइलो मर्निङ रिचुअल चाहिँ के हो?
त्यो चाहिँ के हो भने हाम्रो चाहिँ 2-2 दिन अथवा 3-3 दिन गरेर चाहिँ बाबुलाई चाहिँ एकजनाले जस्तै मानौँ कसै बाबु बिहानै उठ्छ होइन, ऊ चाहिँ अलिकति मर्निङ पर्सनै हो होइन, बिहानै उठ्छ, लगभग 5 बजे नै उठ्छ होला, 5 देखि 6 सम्म उठ्छ। तर त्यस पछाडि अब हामी उठ्नै एक आधी घन्टा जस्तो खेलेर बस्यो भने पनि त्यस पछाडि चाहिँ हामी उठ्नुपर्छ। तर कसो हुन्छ नि अब राति अब दुईजनामा एकजना रेस्ट पुगिरहेको हुँदैन जसलाई भए पनि होइन, त्यो चाहिँ अब एकअर्काले बुझेर नै, जस्तै माने आज म यहाँ आउनु पर्ने भयो नि त, म टाइममै निस्किनु पर्ने भयो भने बिहान ठ्याक्क जीवनजीले बाबुलाई लिएर बाहिर घुमाउनु लिएर जानुहुन्छ, अनि त्यो बिचमा म रेडी हुने हो कि के गर्ने हो, अनि म के भन्छ निस्किन्छु। अब त्यो बाबुले मलाई देख्यो भने किचकिच गर्छ भनेको। अनि हामी घरमै हुँदाखेरि पनि दुईजना घरमै छौँ, घरमै टाइम दिन्छौँ भने पनि दुईजनामा 2-2 दिन अथवा 3-3 दिन गरेर बिहान एकजनालाई सुत्न दिएर एकजनाले चाहिँ बच्चालाई 1-2 घन्टा बाहिर लिएर जान्छ कि, त्यो चाहिँ ह्याबिटै जस्तो हो।
प्यारेन्टिङ पनि राम्रो प्यारेन्टिङ पनि भयो नि त होइन, दुवैजनाले आफ्नो पर्सनल स्पेस पनि पाउनुभयो, रेस्ट पनि पाइयो होइन, त्यो गर्दाखेरि एउटा सर्टेन बोन्ड पनि क्रिएट पनि भइहाल्यो।
अनि जब दुईजनाकै रेस्ट पुग्छ नि भन्नाले अब 3 दिन एकजना लिएर गइरहेछ, 3 दिन अर्का लिएर गइरहेछ, अनि त्यसपछि अनि एक दिन चाहिँ अब एक दिन अथवा 2 दिन अथवा 3 दिन चाहिँ फेरि दुईजनै निस्किने त्यस्तो पनि गरेर हुन्छौँ। बेलुका चाहिँ हामी दुईजना नै निस्किन्छौँ बाबुलाई लिएर, तर बिहान चाहिँ एकजना गएर हुन्छ, एकजना चाहिँ अलिक रेस्ट दिएर।
मैले अघि अन्तिम त भनिहालेँ, मलाई एउटा कस्तो सोध्न मन लागिहाल्यो कि बच्चाहरू चाहिँ त्यो के भन्छ राइम्स जस्तै हुन्छ नि, बेबी सार्क do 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 वाला सुनिरहेको हुन्छ नि त होइन, तपाईँको बच्चाले सुन्ने राइम्स होइन, यस्तो मध्ये तपाईँको फेभरेट चाहिँ के हो, रमाइलो लाग्ने कि त्यो गुनगुनाइराख्नु भएको हुन्छ नि कहिलेकाहीँ?
उसले ऊ फेरि उसलाई कस्तो छ भने हामीले अब यो स्क्रिन टाइमबाट पनि टाढा राखेका छौँ होइन, तर के हुँदो रहेछ भने जस्तै उसले चाहिँ त्यो अब हामी उता के गरेर बेलामा पनि अब आएर बहिनीहरू केही चलाएर हुन्छ नि होइन, एक दिन मेरो बहिनीले चाहिँ त्यो उहाँ हाम्रो त्यो ब ब बबाल भन्ने गीत छ नि, त्यो हातमा सुनको बाला भन्ने होइन, त्यो गीत देखाइदिएछ क्या उसले होइन।
हजुर हजुर हजुर, बाला। हजुर
अब उसले जब चस्मा देख्नै हुँदैन, जसुकैको चस्मा लाउनु पर्यो, क्याप लाउनु पर्यो, अनि बह बह बबाल भन्छ, त्यही हो उसको, जतिखेर पनि त्यही भन्ने हो, चस्मा पनि देख्नु हुँदैन, क्याप पनि देख्नु हुँदैन, अनि गीत गाइदियो भने पनि त्यही ब ब बबाल भन्न आउँछ, अनि मोबाइल लिएर आयो भने त्यो लगाइदियो भन्छ क्या।
हजुर
अहिले चाहिँ लगाइदियो भन्छ, फेरि उसलाई हेर्नु होइन, उसलाई सुन्नु पर्यो, नाचे जस्तो गर्ने त्यस्तो गर्छ।
हामीले भर्खरको सेगमेन्टलाई सक्यौँ होइन, अब हामी चाहिँ अलिकति गसिप अथवा चर्चामा आएका कुराहरू सम्बन्धी चाहिँ प्रश्नहरू गरौँ न त है।
ए हुन्छ हौ।
केही व्यक्तिहरूले चाहिँ तपाईँले आफ्नो श्रीमान जीवन भट्टराईसँग मात्रै काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ ल्याउनु भएको छ होइन, के यो अफवाह हो कि सत्य नै हो?
त्यो चाहिँ कस्तो भने भिडियो चाहिँ प्रायः धेरै जसो जीवनजीसँग छ नि त, अनि भिडियो पनि भएको चाहिँ के हो भने खासमा चाहिँ त्यो हुँदैन पनि थियो होला, तर भइदियो कि भने जेल पनि छौलाको लागि चाहिँ मैले चाहिँ एकदम इनोसेन्ट फेस भएको एक्टर खोजिरहेको थिएँ, त्यसमा कास्टिङ पनि आफैले गरिरहेको थिएँ। अनि त्यसपछि अनि हामी चाहिँ खासमा जीवनजी र म भएरै बाहिरको खोजिरहेको थियौँ कि, तर त्यति बेलामा चाहिँ फेरि एउटा टाइममा चाहिँ कस्तो भने उहाँले त त्यही टाइममा कपाल पनि छोटो काट्नु भएको थियो, अनि मैले जस्तो खालको क्यारेक्टर खोजिरहेको त्यो नजिकको मन्दिर हेला भने जस्तो मैले उहाँलाई याद गरिरहेको थिइनँ कि।
हजुर हजुर
अनि पछि एक दिन चाहिँ एकचोटि चाहिँ मलाई कस्तो भयो भने कि यो त मतलब यस्तै खालको क्यारेक्टर खोजे हो, मैले एक्टर खोजिरहेको छु भनेर गर्न सक्ने एक्टर प्लस त्यस्तो खालको देखिने खालको क्यारेक्टर खोजिरहेको छु भन्ने भयो। अनि त्यसपछि हामी जस्ट फ्री नै थियौँ कि, I mean in a sense कस्तो खालको फ्री भने डिसिजन लिनलाई फ्री नै थियौँ, उहाँहरूबाट त्यस्तो केही प्रेसराइज थिएन कि फल्ना चाहिन्छ यस्तो चाहिन्छ भन्ने थिएन। अनि फेरि उहाँले अब भिडियो गर्नुहुन्छ कि हुन्न भन्ने पनि अब त्यो मैले सोधेँ। अनि त्यसपछि होइन ठिक छ राम्रो छ भने त भनेर स्क्रिप्ट कन्सेप्ट एकदम राम्रो थियो, अहिले त्यो हेर्नुभयो भने पनि थाहा हुन्छ होइन, राम्रो थियो। अनि त्यो प्रोजेक्ट हामीले गऱ्यौँ र त्यो प्रोजेक्ट चाहिँ मिलियन्स भ्युज आयो, एकदमै राम्रो भयो क्या, एकदमै मन पराइयो। त्यो लकडाउनको टाइममा नि पऱ्यो, एकदम एकदमै मन पराउनु भएन। त्यस पछाडि चाहिँ जो जो प्रड्युसर्सहरू आउनुहुन्छ उहाँहरूले चाहिँ हामी दुईजनालाई नै खोज्नु भयो कि, डिरेक्टर पनि त डिरेक्सन तपाईँहरू नै गर्नु नि, दुईजना नै एक्टर चाहियो, किनभने त्यसको इमेजले गर्दाखेरि होइन, त्यो केमिस्ट्री मन परेर। हामीले बिचमा कति कोसिस पनि गऱ्यौँ कि होइन कि चाहिँ केटी मान्छे चेन्ज गरौँ, या केटी एक्टर अर्को मेल फिमेल एक्टर अर्कै राखौँ कि चाहिँ नि मेल एक्टर अर्कै राखौँ भन्दा पनि नमान्ने स्थिति भयो कि। अनि त्यस्तो भएपछि गर्दै गयो गर्दै गयो, ठिकै छ अब, किनभने होइन हाम्रोमा चाहिँ तपाईँहरू नै गर्नु अनि अरूकोमा चाहिँ अरू राख्नु नि त भनिदिनु भयो कि।
हजुर।
त्यस्तो तरिकाले गर्दाखेरि चाहिँ अनि हामी दोहोरिनु तेरिनु पऱ्यो। तर यस्तो त होइन, किनभने मैले मुभीमा म जति पेयर भएर गरेको छु, अब मेरो आएको पो छैन त, सबै मैले लिड एक्टरहरूसँग अरू कोही जीवनजीसँग मैले मुभी गरेँ भने पनि मेरो पेयर चाहिँ अर्कै भइरहेको हुन्छ क्या, त्यस्तो भइरहेको हुन्छ।
हजुर। इन्डस्ट्रीमा यस्तो पनि हल्ला छ कि तपाईँले चाहिँ सर्टेन प्रोजेक्ट्सलाई चाहिँ रिजेक्ट गर्नुको रिजन भनेको चाहिँ तपाईँको र जो मेल एक्टर हुनुहुन्थ्यो होइन, को स्टार, उहाँसँग चाहिँ काम गर्न नरुचाएको भएर चाहिँ कुनै प्रोजेक्टलाई चाहिँ रिजेक्ट गर्नुभएको छ भन्ने पनि छ होइन, गसिप। के यो सत्य हो?
त्यो मरिगए पनि होइन, मलाई त्यस्तो काम गर्न मन नलाग्ने भन्ने एक्टर आजसम्म कोही पनि हुनुहुन्न।
हजुर।
किनभने मलाई चाहिँ के लाग्छ भने म एज एन एक्टर भइसकेपछि मैले चाहिँ उयो बुक सेल्फलाई मैले मान्छे जस्तो गरेर एक्टिङ गर्नुपर्छ भनेर नि म तयार हुनुपर्छ, म गर्छु क्या। किनभने त्यो मेरो काम हो, मेरो धर्म हो।
हजुर।
कुनै पर्सनलाई लिएर पर्सनल उहाँको र मेरो मतलब केही भए पनि भने पनि कामलाई लिएर त्यो कुरा हुनै सक्दैन। मैले आफ्नो व्यक्तिगत नितान्त स्क्रिप्टलाई लिएर होस् अथवा फाइनेन्सियल डिल नमिलेर होस् अथवा अरू केही कारण भएर चाहिँ बरु हुनसक्छ त्यो गरेको, तर कुनै यो एक्टर छ भने चाहिँ म काम गर्दिनँ अथवा यो टेक्निसियन छ भने चाहिँ म काम गर्दिनँ भने त्यो चाहिँ मबाट हुँदैन।
आफूले गरेको प्रोजेक्टमा चाहिँ सधैँभरि सबैले राम्रो भनिदिन्छ पनि छैन होइन, कहिलेकाहीँ चाहिँ एकदम हार्स क्रिटिसिजम पनि आइरहेको हुन्छ। त्यो क्रिटिसिजमलाई चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
मैले गरेको आजसम्मको प्रोजेक्टमा त्यस्तो क्रिटिसिजम पनि मैले भेट्नु परेको छैन।
हजुर।
तर प्रोजेक्टहरू आइरहेछ, त्यस्तो हुन चाहिँ सक्ला, तर त्यस्तो क्रिटिसाइजै गर्ने गरी कामलाई लिएर अथवा केही कुरालाई लिएर त्यस्तो चाहिँ आज अहिलेसम्म मैले जति प्रोजेक्ट गरेँ त्यसमा चाहिँ मैले भेटेको छैन।
तपाईँले अहिलेसम्म खेल्नुभएको क्यारेक्टर्सहरूमा होइन, त्यो क्यारेक्टरमा आफू ढालिन होइन, त्यो क्यारेक्टरलाई चाहिँ आफूले चाहिँ प्ले गर्नको लागि त्यस्तो एकदम गाह्रो भएको क्यारेक्टर चाहिँ कुन छ?
त्यो थिएटरमा चाहिँ त्यो एजको बाउन्ड्रिजले गर्दाखेरि चाहिँ एजको अनि त्यसको उसको सिनारियो, त्यो क्यारेक्टरको सिनारियोले गर्दाखेरि चाहिँ धेरै वर्ष अगाडि माथा पञ्चर भन्ने एउटा क्यारेक्टर एउटा प्ले गरेको थियो। अनि त्यसमा चाहिँ मैले चाहिँ अलि एज्ड वुमेनको क्यारेक्टर गर्नु परेको थियो क्या, तराईको त्यहाँमाथि। अनि त्यो क्यारेक्टरमा चाहिँ प्रिपरेसनमा अलिक टाइम लागेको थियो।
तपाईँलाई अहिलेसम्म होइन मुभीमा अथवा थिएटरमै भनौँ होइन, कुनै एउटा रोल अफर गर्दाखेरि चाहिँ तपाईँले सक्नु हुँदैन होइन, यसले त यो सक्दैन भनेर चाहिँ सजिलो रोल होइन दिएको छ because you are a female actor भएको कारणले गर्दाखेरि चाहिँ अब यसलाई त यस्तो त हुँदैन, यस्तो सजिलो खालको चाहिँ रोल दिनुपर्छ भन्ने खालको त्यस्तो सिचुएसन केही भएको छ?
सजिलो गर्न गएर गाह्रो चाहिँ पाछु बरु होइन, त्यहाँ रिहर्सल हुँदै गर्दाखेरि बिचमै बरु स्विच गरेर अरूले गर्न नसकेर बरु मैले चाहिँ पाछु।
हजुर।
त्यो माथा पञ्चर पनि त्यही भए हो, तर यसले गर्न सक्दैन भने त्यस्तो त भएको छैन, अहिलेसम्म भएको छैन।
छैन है। अब हामी चाहिँ अलिकति ऱ्यापिड फायर फास्ट सेगमेन्टतिर चाहिँ जाउँ है। तपाईँको पहिलो सेलिब्रिटी क्रस को हुनुहुन्थ्यो?
पहिलो सेलिब्रेटी क्रस जोन अब्राम।
जोन अब्राहम। तपाईँलाई अडियन्सले इमोसन, क्विन अफ इमोसन भन्छन्, तपाईँलाई कुन टाइटल चाहिँ मनपर्छ?
के भन्छन् रे?
क्विन अफ इमोसन तपाईँलाई भन्दो रहेछन्।
कसलाई भन्छन् त्यो? मलाई भन्छन्? ए हो र, ए हो र।
तपाईँलाई अडियन्सले क्विन अफ इमोसन भनेर पनि एउटा टाइटल दिनुभएको छ होइन, तपाईँलाई चाहिँ उहाँहरूले के भनेर बोलाइदिनुहोस् जस्तो लाग्छ?
खासमा चाहिँ मलाई यो पनि थाहा थिएन कि मलाई त्यो क्विन अफ इमोसन भन्छ भनेर होइन, थाहा थिएन।
हजुर।
I mean thank you, तर त्यो मलाई चाहिँ कलाकारै भनेर ठिक छ।
सेटमा रमाइलो गर्नमा तपाईँ कि अरू कोही को एक्टर्सहरू हुनुहुन्छ?
प्रायः मै गरेर हुन्छु। म अलिकति अलि जहाँ बसेको छु त्यो मुमेन्टलाई अलि इन्जोय गरौँ भन्ने खालको मान्छे छु। सो अरूहरूले पनि गराउनु भएको हुन्छ फेरि। प्रायः त्यस्तो एकदमै चुप्पो लाएर एकदम गुत्थ परेर बस्ने त त्यस्तो त मैले खासै भेटेको छैन। तर त्यो पनि फेरि at the same time character कस्तो छ, त्यो त्यस पछाडि दिने सिन कस्तो छले फरक पार्छ। तर सबै मिल्दाखेरि त गरेर हुन्छु म।
तपाईँले भविष्यमा चाहिँ कुनै एउटा एक्टरसँग चाहिँ स्क्रिन सेयर गर्नु पर्यो भने कसलाई चाहिँ छान्नुहुन्छ होला, either be national or international?
International पनि होइन, अलि नेसनलमै जाऊँ होइन। अनि मैले सौगात दाईसँग चाहिँ काम गर्न पाएको छैन, सौगात मल्ल उहाँसँग चाहिँ मैले काम गर्न पाएको छैन। प्रायः सबैजनासँग काम गरिसकेको छु, तर उहाँ चाहिँ मलाई एकदमै मनपर्ने एक्टर, तर काम चाहिँ गर्न पाएको छैन। त्यही भएर उहाँसँग चाहिँ म काम गर्न चाहन्छु।
कसैले गसिप भन्यो भने होइन, त्यो गसिप सुन्दाखेरि चाहिँ तपाईँ अँ हो भनेर हुन्छ नि, त्यसमा इङ्गेजिङ भएर चाहिँ रमाइलो गर्नुहुन्छ कि होइन इग्नोर गर्ने गर्नुहुन्छ?
त्यो गसिप कस्तो खालको छ भन्ने कुरा हो। प्रायः चाहिँ अब नेगेटिभली केही गसिप गरिरहेको छ भने चाहिँ त्यस्तो भन्नु हुँदैन भनेर म त्यस्तो त्यो अलि उनी गरिदिन्छु होइन, त्यस्तो चाहिँ भन्ने होइन भनेर।
हजुर।
म त त्यो सिचुएसन अनुसार, जस्तै अब काहीँ अब मलाई साँच्चीकै इन्भल्भ हुन मन लागेको छ, त्योबाट म पनि अब गुज्रेको छु केही कुरा भनेदेखि त्यहाँ अब इन्भल्भ होला। त्यो नेगेटिभ कुरा आइरहेको छ अथवा केही छ भने चाहिँ म अब्जेक्सन जनाउँछु।
तपाईँको पहिलो एक्टिङ एक्सपिरियन्स होइन, त्यो सम्झिँदाखेरि चाहिँ तपाईँलाई हाँसो लाग्छ कि रुन मन लाग्छ?
होइन, म त कस्तो प्राउड लाग्छ नि।
मैले यति अडियन्सको अगाडि चाहिँ गरेँ भन्दाखेरि खुसी।
म आफै डिरेक्टर, राइटर, एक्टर, सबै कास्टिङ डिरेक्टर धरी भएको, अनि प्राउड गर्नु परेन।
यदि तपाईँलाई कुनै एउटा सुपर पावर दियो भने होइन, तपाईँ कुन चाहिँ छान्नुहुन्छ? टाइम ट्राभल गर्न होइन, टाइम मसिनमा चाहिँ टाइम ट्राभल गर्नको लागि कि अरूको माइन्ड रिड गर्ने? Mind reading or time travel?
होइन, माइन्ड रिड गऱ्यो भने त पागलै भइन्छ है, टाइम ट्राभलै गरौँ होला।
कुनै एउटा फन्नी मेमोरी जुन डिरेक्टरले भने डाइलग बाहेक आफूले आफ्नै फ्री स्टाइलमा चाहिँ होइन, त्यसलाई चाहिँ करेक्सन गरेर भनौँ होइन, आफ्नो फ्री स्टाइलमा दिनुभएको छ?
त्यो चाहिँ यस्तो हुन्छ, कसो हुन्छ भने अब यो फन्नी खोज्या होला होइन, यो फनी होइन, यो this is not funny, this is very serious. यस्तो हुन्छ के अरे, आफ्नो हामीले एक्टरले चाहिँ कस्तो हुन्छ भने जस्तै डिरेक्टरले पनि ठ्याक्क गरेर देखाउने होइन नि त। त्यो मैले अघि नै भने नि, प्रीमा बस्दाखेरि जस्तै स्क्रिप्ट जहिले पनि डेड हुन्छ, त्यसमा अब राइटरले के खोजेको, डिरेक्टरले के खोजेको, अनि एक्टरले कसरी बुझ्छ भन्ने कुराहरू हुन्छ होइन। अनि त्यो चाहिँ अब प्रायः गरिरहेको हुन्छ। जस्तै रिटर्नमा स्क्रिप्टमा जस्तै मानौ अब दुईवटा किसिमको डिरेक्टर हुन्छ। एउटा के हुन्छ, स्क्रिप्टमा जे हो कमा पनि नछुटाइकन बोल्नुपर्ने हुन्छ। अर्को के हुन्छ, अलिक फ्लेक्सिबिलिटी दिएको हुन्छ एक्टरलाई होइन, कि होइन तपाईँले यो हेर्नु, सेन्स यो आउनु पऱ्यो, आफ्नो तरिकाले भन्दा हुन्छ भनेर। किनकि मैले बनाएको क्यारेक्टरको त्यो बोलीचालीको भाषा यताउता फरक पर्न सक्छ नि त लेखेको भन्दा। अनि त्यसरी म चाहिँ बनाइरहेको हुन्छु, मतलब बनाउँछु। तर त्यो चाहिँ मेरो, म चाहिँ एज एन एक्टर चाहिँ म अगाडि नै डिरेक्टरलाई भन्छु कि मैले यसलाई यसरी भन्ने गरी विचार गरेँ, हुन्छ कि कस्तो हुन्छ कि हुँदैन भनेर त्यो
क्वेसन गर्छु।
जे सोध्छु। अनि सोधेर अनि त्यसपछि उहाँले हुँदैन भन्नुभयो भने जे हो त्यही नै भन्छु, होइन त्यही नै भन्नु भन्नु भने त्यही नै भन्छु, होइन होइन आफ्नो तरिकाले भन्नु न भने भन्छु। त्यो गरिरहेको हुन्छु, इम्प्रोभाइजेसन भन्छ त्यसलाई, इम्प्रोभाइजेसन गरिरहेको हुन्छु।
What are your opinion on the following actor? Sarita Giri,
Sarita त एकदम डेडिकेटेड, अनि अब यत्रो टाइमदेखि लागिरहनु भएको छ, सेल्फ मेड।
Anmol KC,
जस उहाँ चाहिँ मलाई एकदम वेल बिहेभ लाग्छ क्या, पर्सनालिटी मलाई एकदमै मनपर्छ।
Samir Bhatt,
कस्तो भने प्रिपेयर्ड हुनुहुन्छ उहाँ।
Pradeep Khadka,
Pradeep Khadka चाहिँ निडर।
Swastima Khadka.
Swastima चाहिँ फेनोमेनल एक्टर। अनि त्यसपछि त्यस्तो खालको फिमेल पर्सनालिटी चाहिँ म अलिक भेट्दिनँ, मतलब मलाई छ जस्तो लाग्दैन। I mean म एकदमै इम्प्रेस्ड हुन्छु क्या उसको, उसले आफूलाई कसरी क्यारी गर्छ होइन, त्यो उसको पर्सनालिटी क्यारिङदेखि लिएर क्यारेक्टरमा उसको बुझाइदेखि लिएर होइन, अनि एजभन्दा एकदम मच्योर लाग्छ मलाई।
मेनुका प्रधान।
मेनुका दिदी त एकदम त्यो मेनुका दिदी जस्तो मान्छे संसारमा नि हजारजना मात्र जति मात्रै हुन्छन् भने त्यो अर्कै नै हुन्छ।
हजुर
त्यो एकदमै फन लभिङ, त्योभन्दा नि यति प्योर सोल होइन त्यो दिदी।
हजुर।
अब एक्टर त मैले भन्नै पर्दैन, त्यो मैले प्रशंसा गर्ने भन्दा नि माथिको उहाँको एक्टिङ लेभल छ होइन, तर एकदमै प्योर सोल के, त्यस्तै प्योर सोल त मैले देखेकै छैन अहिलेसम्म। शुद्ध आत्मा त्यो दिदी एकदम।
Deepashree Niraula as an actor or director?
अनि दुइटै आफ्नो हिसाबले राम्रो गरिरहनु भएको छ होइन। मतलब दिदी पनि अब यत्रो वर्षदेखि कहाँबाट सुरु गरेर कहाँ आइपुगेको हो। अनि हामीलाई नेपाली फिल्म इन्डस्ट्रीलाई फिमेल डिरेक्टर चाहिएको छ र उहाँले जसरी आफ्नो काम गरिराख्नु भएको छ नि त्यो एकदमै वन्डरफुल जब।
हजुर।
अनि त्यसपछि एक्टर त मलाई एकदमै मनपर्छ, अनि त्योभन्दा पनि धेरै चाहिँ उहाँ जस्तो मान्छेसँग जसरी व्यवहार गर्नुहुन्छ नि भन्नाले रियल लाइफमा अझ झन् मलाई मनपर्ने पर्सनालिटी हो दिपा दिदी चाहिँ।
नाजिर हुसेन।
नाजिर चाहिँ कस्तो भने मेरो एकदम मिल्ने साथी पनि हो, अनि हाम्रो कति थिएटरको जर्नीहरू हुन्छ नि सँगसँगै हामीले गरेको छ। उसको मैले केही नहुँदादेखि उसलाई एकदम राम्रो भएसम्मको उसको जर्नी देखाएको छु कि मैले। अनि एकदमै मेहनती कलाकार।
अपकमिङ यङ एक्टर्सहरूलाई चाहिँ दिन चाहनुहुने कुनै एउटा सन्देश छ त?
त्यही हो, आफूलाई आफ्नो लागि आउनु होला आउँदाखेरि पनि होइन, कसैबाट इन्सपायर्ड हुनु त डिफ्रेन्ट कुरा हो, तर पनि आफ्नो त्यो आफूलाई नै सोध्नु कि म यहाँनिर गर्न सक्छु कि सक्दिनँ, टिक्न सक्छु कि सक्दिनँ भनेर। फेरि टिक्ने भनेको चाहिँ कस्तो हुन्छ, तपाईँलाई मन लागेको छ, तपाईँ आफ्नो लागि आउनुभयो भने त बिसौँ वर्ष पनि टिक्न सकिन्छ कि। तर फेरि अब केही कुराबाट हुन्छ नि इन्सपायर्ड भएर सर्टन कुराको लागि आउनुभयो भने चाहिँ फेरि टिक्नै गाह्रो छ खासमा चाहिँ होइन। त्यही भएर बुझेर आउनु, त्यही नै भन्छु, आउन चाहिँ आउनु।
तपाईँलाई अब देख्न सक्ने आफ्नो अडियन्स अथवा फ्यानले चाहिँ तपाईँलाई देख्न पाउने नयाँ प्रोजेक्ट चाहिँ कुन हो?
मेरो अभिमन्यु त्यो चाहिँ हाम्रो असोजको 24 गतेदेखि सिनेमाघरमा लाग्दैछ। पहिलो चाहिँ त्यही नै हुन्छ, त्यस पछाडि अरू पनि त्यो लाइनअपमा त छ, तर जे होस् अहिले चाहिँ अभिमन्यु असोज 24।
अलिकति अभिमन्युकै बारेमा भन्नुपर्दाखेरि चाहिँ कस्तो खालको मुभी हो भनेर भन्नुहुन्छ?
सस्पेन्स थ्रिलर हो, इङ्गेजिङ छ, स्टोरी एकदम राम्रो छ, प्लस मेकर्स पनि उहाँहरू अब रिनाउन्ड मेकर्स हो होइन। पूर्णबहादुर सारङ्गी दुईको के अरे पूर्णबहादुरको सारङ्गीको मेकर्स हो उहाँहरू। अनि त्यसपछि सस्पेन्स थ्रिलर हो, राम्रो छ।
तपाईँलाई कवितामा पनि अलि रुचि छ भन्ने चाहिँ हामीले सुनिरहेको थियौँ होइन। मलाई चाहिँ तपाईँको कविता अन एयर नै अथवा लाइभ नै सुन्न चाहिँ मन लागेको थियो, सुनाइदिन सक्नुहुन्छ होला त हाम्रो लागि?
दिन बिग्रिएपछि राशि हेरिन्छ कि राशि हेरेपछि दिन बिग्रिन्छ? सपना पुरा भएपछि सफल भइन्छ कि सफल भएपछि सपना पुरा हुन्छ? यस्ता कैयौँ प्रश्नको चाङ छ अहिले मसँग। त्यही प्रश्नहरू फेरि आफै उत्तर पनि भइदिन्छन्। कहिलेकाहीँ कथा एक भागको भइदिन्छ, खुसी जस्तै क्रमशः होस् चाहन्छु समाप्त भइदिन्छ। अप्रत्याशित कुराहरूबाट डराउँछु म, जीवनमा क्रमैसँग चलिरहेको उतार चढावसँग भन्दा, किनकि तिनीहरू अप्रत्याशित होइनन्, पूर्वनिर्धारित छन्, ऋतु जस्तै। उद्देश्य पुग्नु नै हो, तर पुगेर भेटिने गन्तव्य के त? उमेरसँगै फेरिँदै गएको महत्त्वहरूलाई म के ठानु? हिजो के के नलाग्ने कुरा आज केही न केही किन लागिरहेछ? यसलाई वितृष्णा ठानु कि मोह? मोह आफ्नै आत्मशान्तिको। म पुगे, कहाँ पुग्छु भनेर हिँडेको थिएँ त्यहाँ, कि बिउजियो भ्रम र पुग्नै कतै छैन।
Thank you so much. ताली पड्काइदिउँ होला।
Thank you.
यस्तो राम्रो भावुक फुल अफ इमोसन भएको कविता सुनाइदिनु भएकोमा।
Thank you. Emotion queen रे नि त म।
साथसाथै thank you for coming to our show Celebrity with Chelibeti.
Thank you for inviting. अनि अरू चाहिँ यो सेलिब्रेटी विथ चेलीबेटीको यो फर्स्ट सिजन होइन त, यसको सयौँ सिजनहरू जाउन्, एकदम राम्रो होस्।
हजुर,
शुभकामना तपाईँलाई पनि, सेलिब्रेटी विथ चेलीबेटीलाई पनि।
हस्, thank you so much.